लाक्स सोफा, क्वालिटीमा नो कम्प्रोमाइज, तपाईँको पैसाको भरपुर सदुपयोग। सीतापाइला चोकबाट मात्र 100 मिटर अगाडि, ग्लोबल आइएमई ब्याङ्क हुँदै स्कोडा सर्भिस सेन्टर अगाडि। Lux sofa furniture and decor.
Sunmoon, your vision is our passion.
Keshbook hair oil, कपालको सम्पूर्ण हेरचाहको प्राकृतिक समाधान।
Synergy hair, कपाल सम्बन्धी सम्पूर्ण सेवा। आनन्दले जाम्न किन टेन्सन छ?
होइन, के ब्ल्याट आइरहन्छ हुन्छ नि त,
दाइ मोबाइल चाहिँ कति चलाउनुहुन्छ खास?
धेरै चलाउँदिनँ।
हो, फोन सोनहरू यता
फोन उठाउने हो नि यताउता अनि यसो कहिले यसो टिकटक पनि हेरिदिने कहिले होइन, त्यस्तो त्यो चलाएर धेरै उ गर्दिनँ। हल्का
टिकटकमा एक्टिभ हुनु हुँदैन?
दुई चारवटा केही छ, तर त्यस्तो भयङ्कर आउनु मन लाग्दैन, किन किन
अहिले त टिकटक लाइभ बसेर कलाकारले कति कमाइसक्यो नि त है।
होइन, त्यो चाहिँ बस्ने मन लागेन।
मैले झन् जस्तो सिनियर दाईहरू पनि लाइभ बसेको देख्थेँ कि, अनि कति चाहिँ त्यो
होइन होइन, त्यो हाम्रो त्यो पाटो हाम्रो होइन कि, त्यो लाइफ बसेर पैसा कमाउने होइन जस्तो लाग्छ कि।
होइन। फेरि त माग्नै पर्दो रहेछ कमाउनलाई,
अनि त्यो मागेरै खानु छ भने किन लाइफ भयो नि, दोबाटा भयो नि, हो यस्तै कुरा गरौँ होइन, कहाँ मागेर खानु नि।
बाहिर गएर माग्ने। अनि जस्तो आज मैले दाइलाई भेट्न पाउँदा चाहिँ एकदमै एकदमै खुसी महसुस गरिरहेको छु। जस्तो म स्कुल पढ्दादेखि नै मजाले दाइको प्रोग्राम कति बेला आउँछ भनेर वेट गरेर हेर्थेँ कि, जस्तो 7 7:30 बजीतिर आउँथ्यो जस्तो लाग्छ त्यो टाइममा।
हो 7:30।
अनि ठ्याक्कै स्कुलबाट आयो, होमवर्क गऱ्यो, अनि त्यस पछाडि त्यो टिभी खोलेर बस्ने। अब आफूलाई पनि कमेडीमा इन्ट्रेस्ट भएपछि चाहिँ अझ धेरै त्यो उस हुन्थ्यो क्या।
हो
अनि त्यो देखिराखेको दाई आज दाईसँग यसरी प्रत्यक्ष कुरा गर्न पाउँदा एकदम मजा लागिरहेको छ, नर्भस पनि भइरहेको छु।
त्यो त यी भन्ने कुरा हुन् सबै होइन।
होइन होइन त साँच्ची नै भन।
मैले गड प्रमिस, मलाई चाहिँ के लागिरहेछ भने तपाईँ यस्तो एउटा ट्यालेन्ट एउटा व्यक्तित्व हो नि, छायामा पर्नु भएको हो कि तपाईँ जस्तो मान्छे होइन आउनु पर्थ्यो, पहिले पहिले आउनु पर्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। किनभने हजुरको त्यो हेर्दाखेरि अब हामी पनि प्रस्तुति दिन्छौँ आफ्नो ठाउँमा छ, हाम्रो प्याटर्न अलिकति पुरानो, हामीले पुरानो धारको कलाकार पनि भन्न थालेको छ आजकल होइन।
यो धार र नयाँ धार।
त्यो हजुरहरूले त्यो गर्दाखेरि अहिले त्यो लाइभ देख्दाखेरि छ नि कसरी गरे होला जस्तो लाग्छ, त्यो हामीलाई पनि त्यो लाग्नु पनि स्वाभाविक हो। स्टेजमा
अनि जस्तो दाईहरूले बाटो देखाइदिनु भएको थियो र त हामीलाई इन्ट्रेस्ट जागेको हो, त्यसमा लाग्यो नि त। आज हामी दाईहरूले बाटो नदेखाएको भए आज हामी यसरी पनि लागिन्थेन होला।
अब भनिन्छ नि यो त अब यो सृष्टि चलाइरहनु पर्छ नि त, चलिरहनु पऱ्यो होइन।
हो हो,
अब हामीलाई पनि हाम्रा अग्रजहरूले देखाइदिनु भयो यसै गरी, यो त प्रक्रिया हो नि त।
त्यही नै हो। जस्तो हामीले त अझ युट्युबहरूबाट रिसर्च गरेर कमेडी के हो भनेर बुझ्दै गर्न पाइरहेछौँ नि त। तपाईँहरूको टाइममा त त्यसरी बुझ्ने प्लेटफर्महरू नै थिएन।
के पनि थिएन, हामीले कोही हिन्दी फिल्महरू हेऱ्यो अनि त्यहाँबाट अलिक लाउड एक्टिङ जस्तो लाग्थ्यो होइन, हाँ हो टाइपको देखिन्थ्यो।
गर्न थाहा।
अनि अब घरमा स्कुलमा पढ्दाखेरि घरतिरबाटै त्यो स्टेजको चाहिने चिजहरू अब ड्रेसदेखि लिएर हजुरबुवाको होइन, आमाको पेटीकोट टाइपको होइन, त्यो लिएर गएर स्कुलमा ड्रामाहरू गरियो।
हजुरबुवाको होला।
गर्दाखेरि अनि कस्तो हुँदो रहेछ भने के गरियो त आफूलाई थाहा छैन। अनि भोलि फेरि ओहो विष्णुजी त कस्तो हँसायो यार भनिदिने कि अरूले, आफूलाई थाहा छैन अनि के हँसायो हाँस्यो होला नि त, के हँसायो भनेपछि त्यो बिस्तारै बिस्तारै के हुँदो रहेछ भने त्यो नि एउटा ऊर्जा के प्रेरणाको स्रोत पनि भनौँ न तिनीहरूलाई, त्यो इनर्जी चाहिँ अलिकति बिस्तारै बिस्तारै बढ्दो रहेछ।
आफूलाई थाहा छैन के गर्यो। हो, त्यो अटेन्सन पाउनाले चाहिँ त्यो खुसी मिलिहाल्छ सायद, किन सबै टोलभरिकै आएर हो यसले हँसाउँछ हँसा हँसा भनिदिने, त्यो रमाइलो छ चटपटे छ भन्ने जस्तो होला।
हजुर हजुर। अनि त्यसपछि अब यसो जोक्सोक्सहरू कहीँ सुन्यो भनेदेखि कसैले सुनाउँछ भने अलिक इन्ट्रेस्ट लाग्दो रहेछ, सुन्यो अनि त्यो गरेर साथीहरूलाई भनिहाल्ने कि त्यो साथीभाइले नसुनेको होइन, ओहो विष्णुले क्या आउँछ कहाँबाट आउँछ भने निकाल्नुपर्छ भाइ, यो त ट्यालेन्ट हो, यो त आफ्नो खुबीको कुरा हो होइन, ट्यालेन्ट हो भाइ, त्यो खुबी।
ट्यालेन्ट चाहिन्छ भाइ जस्तो।
त्यसो गर्दा गर्दै बिस्तार बिस्तार कलाकार भइएछ। यो कस्तो भने यो
भनेको नजानी त तरिकाले कलाकार भयो।
नजाने तरिकाले नै भन्नुपर्दा हुन्छ। मैले अन्त नै कुरा गरेको छु, सरोज दाई, सरोज खनाल हिरो हुनुभन्दा अगाडि त्यस्तै यो ड्रामा भनौँ न, त्यतिखेर त हामी नाटक रिलेक्सन भन्थ्यौँ, हामी रिहर्सल भन्न जान्दैन थियौँ होइन, रिलेक्सन, आज नाटक रिलेक्सन छ त्यहाँ भन्थ्यौँ हामी होइन।
के भनिन्थ्यो? रिल्याक्स। नाटक रिलेक्सन गरेर।
नाटक रिलेक्सन हेर्न जाने भनेपछि अनि हामीलाई भित्र छिर्न दिँदैन थियो कि फेरि। अनि झ्यालबाट पुरा हेर्ने, अनि त्यो सरोज खनालले त्यतिखेर, सरोज खनाल, सरोज नामै सरोज खनाल होइन, यो सरोज खनालले के गरी जाने होला, यो रिलेक्सन गरे होला, यो कसरी रिलेक्सन गरे होला, अनौठो लाग्थ्यो कि। अनि एउटा कुरो खुसी पनि लाग्यो मलाई त्यतिखेर पनि, म प्रतिको चाहिँ त्यो कलाप्रति चाहिँ म अलिकता बढी डुब्ने रहेछु, बढी इच्छा हुँदो रहेछ भनेको चाहिँ सरोज दाईले त्यतिखेर मेरै आफन्तलाई के एक दिन लेखेर राख्नुहोस्, तपाईँको मान्छे विष्णु सापकोटा एक दिन नेपालको कलाकार बन्छ नै भन्नुभएको रहेछ कि। त्यो कुरो मैले पछि थाहा पाएँ। अनि एक दिन मैले मिस्टर नेपाली फिल्ममा हामी सँगै काम गर्ने मौका मिल्यो। अनि दाइलाई मैले यो कुरा गरेँ मैले, विष्णु भाइ मलाई त्यो चाहिँ थाहा छैन, मैले भनेँ होला, तर मैले सही जजमेन्ट गरेको छु नि त भन्दै हुनुहुन्थ्यो कि। त्यति भन्दा पनि कस्तो आनन्द लाग्ने कि।
हो हो।
भने मतलब
त्यो बेला तपाईँ नाटक हेर्न मात्रै जाँदा त्यो भन्थ्यो दाइले कि कसरी?
त्यो नाटक पछि मेरै घरमा बसेर ढिँडो खानु भएको थियो नि त।
ए अँ, त्यहाँ तपाईँ केही गरेर देखाउनु भयो होला सायद।
त्यो इन्ट्रेस्टेड मैले त्यो देखाएँ होला, भाव दर्शाएँ होला केही कुराबाट, अनि त्यसो भन्नुभएको थियो कि।
अँ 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 अँ
अब अहिले उहाँहरूसँग खेल्न पाउनु भनेको त अहिले हजुरले भने जस्तै गर्व लाग्ने कि।
अँ। दाइले त भनेपछि त सडक नाटकहरू पनि टन्नै गर्नु होला।
सडक नाटक त मैले गरेँ, मैले राष्ट्रिय लेभल पनि गरेँ।
अझ हेटौँडातिर त बढी सडक नाटकहरू हुन्थ्यो होला त्यो
अपाङ्ग महासङ्घबाट आयोजित गरेको एउटा नाटक थियो, देशव्यापी नै गरियो। रुसलान भड्काको प्रोग्राम नाटक गर्दै हिँड्यो। अहिले पनि सडक नाटक म गरि नै रहेको छु।
है। अझै नै हुन्छ है हुन चाहिँ त्यस्तो। हामीले चाहिँ त्यो अनुभव गर्न पाइएन। जस्तो मैले हेर्न चाहिँ हेरेको छु सडक नाटकहरू होइन।
तर त्यो गर्दा फेरि कस्तो भने लाइभ एक्टिङ के, त्यो प्रत्यक्ष त्यो दर्शकहरू चाहिँ खेल्न पाउँदा चाहिँ मजा आउँदो रहेछ कि। बरु हामी फिल्ममा अथवा सिरियलमा टेक खान्छौँ, अब त्यहाँ त टेक न सेक रिलेक्सन।
फिल्ममा हो हो। सिधै रिलेक्सन हाम्रो
आजको चाहिँ रिलेक्सन चाहिँ आज हाइलाइट हुने है।
आज रिलेक्सन हाइलाइट हुन्छ हाम्रो अहिले ठ्याक्कै रिलेक्सनै हो नि यो नि रिलेक्सन हो।
रिलेक्सन हो, यो पनि रिलेक्सन त भइरहेको थियो नि।
अनि जस्तो ठ्याक्कै हाम्रो सडक नाटक जस्तै नै हुन्छ जस्तो लाग्छ यो हाम्रो चाहिँ लाइभ नै हो नि त।
हजुर
बिग्रियो भने पनि त्यहीँ बिग्रियो। जस्तो हामीलाई चाहिँ प्रेसर के हुँदो रहेछ भने लाइभ अडियन्स पनि हाँस्दैन भने तनाव छ क्या।
हो।
भिडियोमा नि हेर्दा हाँसो लाग्नु पऱ्यो, लाइभ पनि हाँसो लाग्नु पऱ्यो, त्यो चाहिँ प्रेसर हुन्छ।
अब हाम्रो सुटिङ गर्दाखेरि त कति सजिलो छ, भोलि ब्याकग्राउन्ड म्युजिक स्युजिक हाल्ने पनि भयो होइन।
हालेर पनि बनाउन सक्यो।
तर लाइभमा चाहिँ अब हँसाउनु खोज्दा नाच्दिएपछि चाहिँ
त्यहाँ त मुड अनि कन्फिडेन्सै लो भएर आइहाल्छ एक्कासी।
अनि म त पुरै नर्भस भइहाल्छु क्या त्यो भन्दा।
हो, त्यो जो पनि नर्भस हुन्छ।
कतिवटा म सो यति छिटो मैले कार्यक्रम सकेको छु नि, आउँदैन त मान्छे कोही पनि।
अँ
कहिलेकाहीँ त्यस्तो भइदिनु चाहिँ ब्ल्याङ्क भइदिने कि दिमाग पनि कि।
अँ
त्यो अलिकति ग्याप भएर पनि होला। एकचोटि मलाई साँच्चीकै नामै त सिन्धुलीमा यो लकडाउन भएपछि ग्याप भयो नि त धेरै।
अँ अँ लाइभ सो थियो। अँ
लाइभ सो स्टेज गरेर ढक्क गएको, के भनी भनी बिर्सिँदा मैले त।
सुरुमै।
सुरुमा केही भनी गल्ला हाँस्यो, ऊ अर्कै हल्ला यहाँ टाइपको।
अँ
अब के भन्ने त, यसो विचार गर्छु बिर्सिन्छु। ए भगवान् के भन्ने अब भन्ने चाहिँ के त, म आफैले आफैलाई सोचिरहेको छु कि एकछिन यसो घुम्छु ला, के गर्ने होला, पानी खानु पानी त्यो त भइसक्यो होइन।
छैन आफूलाई।
अनि अब नबिर्सिया भन्नु, यसो दर्शक हेऱ्यो अनि हाउ गरिदिएँ केही दिन लाएर।
अब नबिर्से भन्नु फेरि हाँस्यो होला।
फेरि हाँस्छन् फेरि, ए भगवान् अब के भन्नु आउँछ भन्दा अब त्यसपछि के गरौँ के गरौँ भने दर्शक पनि अर्को साथ पनि पर्न लागेको थियो होइन। दर्शक पनि यति इन्जोय गरिरहनु भएको छ। म मात्रै कलाकार छैन यहाँ, धेरैजना कलाकार हुनुहुन्छ। समय मैले धेरै नलिनु भनेको छ आयोजकले होइन। अब एकछिन नाचेर रमाइलो गर्ने हो भनेर भनिदिनु दर्शकले हो भनेपछि ल गाना लगाइहाल्नुहोस्, धन्न एउटा गाना थियो र बसेँ त्यस्तो।
ए दुई लाइन बोलेर चाहिँ गाना गाए
अनि नाचेर त रमाइलो गर्नु पऱ्यो भने सोधेपछि त भन्नु उत्तर दिनु परिहाल्यो।
हो भने अब हो क्या।
अनि त्यहाँ रिलेक्सन भयो फेरि है। त्यस्तो कहिलेकाहीँ हुँदो रहेछ। त्यो सायद मेरो त्यो मैले भनेँ नि अघिको प्रोग्राममा, त्यो चाहिँ अलिक ग्याप पनि बढी भयो। अनि त्यसपछि फेरि खाँदबारी जानु छ ज्योति मगर र म। अब म त त्यो पनि सोचिनँ ला त्यहाँ पनि यस्तै हुने हो कि, अनेक अनेक सोचिँदो रहेछ कि।
क्यान्सल गरिदिउँ क्या हो हो।
अनि त्यसपछि वर्कआउट धेरै गरेँ मैले, हुँदैन। अनि त्यसपछि मैले के सोचेँ, केही गरी बिर्सिहाल्यो भने बिर्सिएको नम्बर 1 अर्को फेरि ब्याकअप राखेँ।
ब्याकअप।
बिर्सियो भनेदेखि त्यो सम्झिने कि, त्यो बिर्सियो भने त्यो सम्झिने, अल्टरनेट के।
माहौल नमिलेपछि त कमेडी सक्यो।
हामीले जुन हँसाउनु खोज्दाखेरि दर्शकहरू हाँसिदिनु भयो भने त्यसै इनर्जी आइ नै हाल्ने कि फेरि।
हो,
अनि यो भन्नुको त्यो भन्नुको त्यो भन्नुको जस्तो लाग्ने फेरि कहिलेकाहीँ मजा आउने।
त्यो मजा आउँछ नि त, त्यो छुट्टै आउँछ। एउटै सेट लेखेर चढेको कहाँ यस्तो बवाल भइदिन्छ, कहाँ पतुरो भइदिन्छ कि त्यो चाहिँ।
अब अहिले यो प्रोग्रामबाट एउटा कुरो भन्नु मन लाग्यो। पश्चिम सुदूरपश्चिममा म चाहिँ होइन है, त्यसमा तै लक्की म परिन छु।
अँ
अनि आयोजक टोलीले बोलाउनु भयो, कलाकारहरू यहाँ टन्न गए, यो सिनियर सिनियर कलाकारै हो। अनि गइसकेपछि दर्शकहरूलाई के भन्नुभएको छ कलाकार जानुभन्दा अगाडि, हाम्रो राष्ट्रिय लेभलका कलाकार आउँदैछन्, कलाकार भनेको भगवान् हो, फेरि तिमीहरूले यहाँ उनीहरूलाई चाहिँ डोमिनेट गर्ने, खिल्ली उडाउने टाइपको चाहिँ कहिले पनि व्यवहार नगर्नु, उनीहरूले भनेको कुरो मजासँग सुन्नु, ध्यान दिनुहोस् भनेर लगाइदिएछ आयोजकले होइन। त्यसपछि अब हाँस्य कलाकार त्यही त हो नि, पीडा त त्यही हो सबैको, मोहन दाई हरिदाईदेखि लिएर हामी सम्मको एउटै त हो पीडा त।
त्यही हो, इनर्जी त चाहियो हामीलाई। सबैलाई सबैलाई पीडा एउटै हो।
अब त्यसपछि कुरा के भयो भने सट्ट को जाने को जाने, तँ जा तँ जानु भएछ, टक्क हँसाउन खोजेर मान्छे हाँस्दैन त, ध्यान दिएर सुनेको छ, ट्वाँ हेरेको छ, त्यो गइसक्यो छैन, अर्को गइसक्यो छैन, अर्को गइसक्यो छैन, के भयो यो के भयो दर्शक भनेपछि बिचरा दर्शकहरूलाई त अब उसले भनेको छ नि आयोजकले, भगवान् हो, डिस्टर्ब नगर्नु, खिल्ली नउडाउनु, फेरि त्यो हाँसोको पात्र चाहिँ हाँस्दाखेरि त अब उनीहरूलाई हाँसोको पात्र बनायो भने फिल भयो होला नि त, त्यो भएर विरक्त मानेर आएको थियो कि हाम्रो साथीहरू।
रियाक्टै छैन। डिस्टर्ब नगर्नु।
कहिलेकाहीँ त्यस्तै नै भइदो रहेछ गर्ने के माहौल भयो।
त्यही हो, माहौलहरू के के कुराहरूले फरक पारिन्छ। दाइले ठ्याक्कै म कलाकार बन्छु भन्ने सोच चाहिँ दाइको कहिले थियो दाइ?
कलाकार बन्छु नै भनेर बन्नु खोजेको होइन, वास्तवमा भनौँ भने अब त्यही हो, सरोज दाईलाई हिरो हुनु अगाडि मैले अब त्यही भेट्ने अवसर भयो मलाई। अनि रिहर्सल हेऱ्यो, रिलेक्सन भनेर रिलेक्सन हेऱ्यो होइन।
रिलेसन।
अनि त्यसपछि त्यो सो हुन पाएन, फेरि त्यस्तै डिस्टर्ब भयो के केले, अब त्यतिखेर के भयो पनि फेरि सो भएन। अनि अब इन्ट्रेस्ट त्यहाँबाट अलिकता भयो। अनि त्यस एकचोटि हाम्रो गाउँमै फेरि नादघाटबाट शान्ति सुवेदी भन्ने एकजना बडा राम्रो नाच्नुहुन्थ्यो। अनि त्यतिखेर ल नर्तकी ल्याउने भन्थे, के हो नर्तकी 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 भन्थे, तर राम्रो यस्तो राम्रो नाच्नुभयो कि म फिदा भएँ कि। फेरि अर्कोपल्ट पनि उहाँलाई बोलाइयो, उहाँको बहिनी हुनुहुन्थ्यो, के नाम म बिर्सेँ होइन, समथिङ। अनि मभन्दा जुनियर, मैसँग पढ्ने, मैसँग गोठाली जाने त्यो एउटा भाइ त गजबसँग नाच्यो बा। ए त्यो चाहिँ नाच्न सक्ने म नसक्ने,
त्यहाँ इगो हानो।
अब आफैले भइहाल्यो। अनि रिलेक्स होइन मलाई नलाने, फेरि रिक्वेस्ट गरेर बल्ल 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 त्यहाँ म इन्भल्भ हुने मौका भयो। अनि त्यसपछि बिस्तारै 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 ड्रामा गर्दै गयो। अनि त्यसपछि स्कुलमा मैले भनिहालेँ, स्कुलमा पनि गर्दै गर्दै गयो। अब इन्ट्रेस्ट बढ्दै गइसकेपछि एउटा प्रेम पूजा भन्ने फिल्मको सुटिङ हेर्ने अवसर मिल्यो मलाई पोखरामा।
प्रेम पूजा।
प्रेम पूजा लगभग यो 49-50को कुरा हो। अनि त्यहाँ गइसकेपछि मैले के सोचेँ भने यो कसलाई भन्यो भने चाहिँ खेल्न पाइन्छ भने मलाई थाहा थिएन कि। त्यो फाइटर हुन्छ नि, त्यो एनबी सरको पनि त्यो फर्स्ट नै डेब्यु हो त्यो फिल्म, उहाँले डाइरेक्सन गरेको एनबी महर्जन होइन।
धनधनप्रिय सर, एनबी महर्जन।
अनि हिमाल भाइ, अब के भाइ भन्नु, अब हामी सहकर्मी नै हो, एजमा उस्तै छ, ऊ पनि त्यहीँबाट हो। अनि त्यहाँ चाहिँ अब त्यो सान्डा भन्ने फाइटर यहाँ बागबजारमा बस्छन्, त्यो अलिक मोटो मोटो, यो मोटो छ यसलाई भनेर खेल्न पाइन्छ होला जस्तो लाग्थ्यो कि मलाई। उता सोधेँ, उसलाई भने दाइ म यो फिल्म खेल्नु पऱ्यो, के गर्नुपर्छ?
पावर लाएर भयो नि।
भख म भनिन्छ दियो पऱ्यो यसले, उसले दियो।
यत्रो डर होइन, एटिट्युडै फरक हुन्छ नि उहाँहरूको फेरि। आम्मा भोइस सुन्दै डर लाग्ने हुन्छ नि।
हो त डर लाग्ने। अनि डाइरेक्टर भने डाइरेक्टरको काम के हो के भन्ने थाहा छैन होइन, कसलाई भन्ने हो, क्यामराम्यान भनेको हो के, अनि जसले जे भने हस् हस् हुन्छ भन्ने, कसले खेलाइदियो हुन्थ्यो भने कसले खेलाइदियो भने लास्टमा पासिङ साटमा खेल्ने अवसर भयो मलाई।
त्यही फिल्ममा सुटिङ हेर्न गएको मान्छे खेल्नुभयो।
त्यही फिल्ममा खेल्ने अवसर भयो। भइसकेपछि अब कति खोकियो होला स्कुलमा आएर, त्यतिखेर म 9मा पढ्दै थिएँ होला, 9 त्यस्तै हो। अनि मैले फेरि हिरोइनले बाइक चलाउनु पनि सुनिल थापा देख्दै डर लाग्दो मान्छे, राते काइलो भनेर चिनोमा हेरेको, सुनिल थापाले देख्दाखेरि त बोल्नै सकिएन कि। अब उहाँसँग फोटो खिच्ने अवसर पाइयो फेरि। अब त्यतिखेर मोबाइल पनि थिएन, त्यही स्टिल फोटोहरू हुँदछ नि त रिलवाला।
त्यो रिलवाला होला त्यो बेला त।
अनि त्यहाँ खिच्यो, धेरै खुसी लाग्यो, मासु भात खानु पाइयो, हिरो हिरोइनसँग सङ्गत भयो होइन। ओहो कलाकार भने त भगवानै हो जस्तो लाग्थ्यो, भगवान्लाई मैले प्रत्यक्ष आज दर्शन गर्न पाएँ जस्तो भयो। त्यो बेला अशोक शर्मा देखियो, अशोक शर्मा देखेपछि झन् उहाँसँग बोल्ने कुरै भएन, सकिँदै सकिएन। उहाँलाई त मैले पहिला टेलिभिजनमा पनि देखेको, कहीँ कहीँ फिल्म पनि हेरेको, मलाई साँच्चीकै भगवान् लाग्ने हो क्या कलाकार। अनि त्यसपछि के भयो भने
त्यो रेस्पेक्टै छुट्टै हुन्छ नि। हो,
अहिले पनि हामीले गर्ने र अहिले टिकटकबाट कहिले आएकोले गर्ने फरक छ, सिधै भन्नुपर्दा।
धेरै हो, हो, हो।
अनि के भन्नुहुन्छ भने त्यो सेट लाग्दै थियो, उहाँ मेकअपमा हुनुहुन्थ्यो अशोक दाई, मैले कहीँ पनि भनिरहेको छु यो कुराहरू कि सर हावा चल्यो कि, हावा चल्यो अशोक दाईको त्यो जिङ्ग्री जिङ्ग्री कपाल पनि हल्लायो।
कपाल।
अनि मैले आमा यो भगवान्हरूको नि कपाल त हावाले हल्लाउँदो रहेछ त, मरिजाउँथेँ भए मलाई ल। बराबर एकदम मलाई अहिले पनि म एकदमै अग्रजहरूलाई एकदमै आदर गर्छु।
भगवान् नै भन्ने शब्द आउँथ्यो है तपाईँलाई? हो, हो।
तर अब आउने अहिले आउने भाइ बहिनीहरू अलि त्यो नजानेको होला, त्यो संस्कार हामीले चाहिँ सिक्यौँ कि एकले अर्कालाई गरेको रेस्पेक्टहरू चाहिँ उहाँहरूबाट सिकेको त हो नि, त्यो पायो हामीले पायौँ नि त।
त्यो संस्कार नपक हो, हो।
अब हामीले चाहिँ हाम्रो भाइ बहिनी आगामी आउने गरेका भाइ बहिनीहरू चाहिँ हामीले दिन नसकेका हो कि, त्यो संस्कार दिन नजाने हो कि, उनीहरू हामीभन्दा अब धेरै राम्रो एक्टिङ गर्ने भएर चाहिँ त्यो हाबी भएको हो कि, त्यो चाहिँ छ।
अहिले जस्तो पहिला त्यो अहिले तपाईँले भन्दा जस्तो संस्कारको कुराहरूमा चाहिँ अहिले चाहिँ बढी इन्टरनल रोस्टहरू बढी भइराखेको देखिन्छ होइन, जस्तो एकले अर्कालाई उडाउने, त्यो फेरि क्यामेरामा मात्रै पनि होइन क्या, बाहिर पनि त्यो चाहिँ एकअर्काको अस्तित्व नस्वीकार्ने जस्तो चाहिँ पाइन्छ।
अब हामी कमेडी फेरि त्यो चाहिँ छ, एकले अर्कालाई डुब्ने गर्नु पाएदेखि हे गरेर आफै हाँस्यो भने त आफू हाँसेर अरूलाई हँसाउने खालको होइन।
आफै हाँस्ने हो, हो, अरूलाई हँसाउने खालको हो। होइन, माहौलको लागि कतिपय अवस्थामा ठिक हो, तर कहिलेकाहीँ चाहिँ कसैलाई डिमोटिभेटै गर्ने गरी गरेको पनि पाइन्छ कहिलेकाहीँ चाहिँ।
त्यो मान्छेलाई त्यो पिन्छै पर्ने गरी चाहिँ कहिलेकाहीँ पर्दो रहेछ, त्यो पर्ने रहेछ, त्यस्तो गर्नु राम्रो होइन भनिरहेको छु म चाहिँ।
कहिलेकाहीँ चाहिँ त्यस्तो देखिँदो रहेछ। जस्तो रेस्पेक्टको कुरामा चाहिँ कसरी आएको छ, स्कुलिङ के छ भन्नेले फरक पार्छ जस्तो लाग्छ। जस्तो त्यो मान्छेले स्ट्रगल गरेर आएको छ भने त्यो कलाको भ्यालु बुझे हुन्छ होला, त्यो गरेर आएको छैन र कता कताबाट ठोकिँदै यत्तिकै चल्न थाल्यो भने चाहिँ त्यसले त्यो भ्यालु नै बुझे हुँदैन क्या। अनि त्यो के हो भन्ने टाइपको त्यो रेस्पेक्ट चाहिँ नपुगे हो कि जस्तो चाहिँ लाग्छ कहिलेकाहीँ चाहिँ।
दुःख गरेर आएकोले त बुझ्नै पर्ने हो, तर हामीले चाहिँ आफ्नो ठाउँमा आफ्नो तरिकाको दुःख त सबैको छ नै।
सबैको छ। जस्तो अब जस्तो म आफै पनि अब म चाहिँ नेपाली नै कमेडी हेरेर आएको मान्छे हो पुरै। जस्तो तपाईँहरूकै सिरियल हेऱ्यो, अब सबै त्यो सिरियलहरू नै हेरेर आएँ, हरेक नेपाली कमेडी फलो गरेर।
हजुर हजुर।
तर मसँगै आउने साथीहरू कति चाहिँ प्रायः इन्डियाको सोहरू हेरेर आउने, त्यो जस्तो नेपाली कमेडीको त्यति धेरै अपडेटै नभइकन आउनेहरू पनि धेरै हुनुहुन्छ।
ओ
अनि त्यही कुरामा पनि फरक परिदिँदो रहेछ क्या।
कुनै कुनै हिन्दी फिल्म हेऱ्यौँ हामीले केही केही, अनि यही नेपाली फिल्म हेरेर पनि जस्तै म एकदमै फिदा, म फ्यान चाहिँ लास्टै फ्यान चाहिँ म गोपाल राज मैनालीको। यति माया लाग्ने त्यो मान्छे देख्दाखेरि म एक दिन सेन्टी फ्ल्याट भयो उहाँलाई देखेर। त्यो हामी जस्तो नर्मल मान्छेलाई उहाँले सर भन्नुभयो, आमै यो मान्छेलाई सर भनेको छ यत्रो मान्छेले, म त्यति गर्दैन थिएँ साथीभाइ जस्तो मान्छे। अनि सर भनेपछि अहिले उभिन मिलेन गरेर देखाइदिन्थेँ होइन, उहाँको त्यो उभिँदाखेरि उहाँको त्यो एक्टिभिटिजहरू के एउटा कि अलिकति त्यतिखेर चाहिँ उल्कै त्यो राम्रो लाग्ने, अहिले पनि नराम्रो लाग्ने राम्रो लाग्ने लाग्छ नै। तर अहिलेको जुन अब हजुर आउनु पनि हो, टिनेज आउनुभयो नि जुन, त्यसमा चाहिँ अहिले त्यो चाहिँ लाउड जस्तो लाग्दो रहेछ कि। पहिला पनि पहिला हामीले गरेका फिल्महरू म आफै हेर्दाखेरि अहिले कता कता कहिले आफैलाई लाज लाग्छ कि अब मैले के गरेँ होला, कस्तो लाउडै गरेछु नि, त्यो बेला डाइरेक्टर किन नभने होला, डाइरेक्टरले त्यहाँ आउँदा के चाहिँ थाहा रहेछ र, नत्र भने त हामी लाइनमा ल्याइहाल्नुहुन्थ्यो नि होइन।
पहिलाको होइन, डिरेक्टरले फेरि त्यही लाउडै खोज्ने पनि थियो नि त त्यो टाइममा फेरि।
त्यतिखेर त्यो चलेको थियो नि त।
हो, जस्तो त्यो बेला त कपडाहरू च्यातिएको लगाउनेदेखि लिएर त्यो राइटिङहरूको आइडिया नै थिएन नि त तपाईँहरूलाई। जस्तो तपाईँ आफै भन्नुभयो नि त, हामी यत्तिकै हेरेर यताउता गर्दा गर्दै हँसाउँदा हँसाउँदै स्कुलिङ नै थिएन, हामी त सिक्ने अवसर पायौँ नि त, हामी त्यो पुस्तामा पऱ्यौँ।
हो नि, थिएटरहरू छ अहिले त होइन, के छ
हामी त्यो जस्तो हामी त तपाईँहरूकै हेरेर सिक्न पाइयो, बाहिरको हलिउडको हेर्न मिल्छ, बलिउडको हेर्न मिल्छ, हामी त्यो एजुकेसन पनि त्यो लेभलको पाएको छौँ होला, अपडेट हुन मिल्ने। तपाईँले त तर त्यो बेलामा नि कमेडीमा लाग्न पाउनुभयो, जब कि पैसा पनि हुन्थेन, जोकर भन्थ्यो एक त।
जोकरै भन्ने अहिले पनि भन्छन् त्यो जोकर होइन, त्यसो गर्नु ठ्याक्कै यार हर्कल्ला जस्तो ठ्याक्कै यार भन्ने अब अनि ए हो जस्तो हट कहाँ आउँछ हर्कल्ला जस्तो मान्छे यहाँ आउँछ, त्यो ठाउँमा कि हर्कल्ला जानै नहुने त होइन नि।
भेट्दा
तर
त झन् त्यस्तो भन्दा आफूलाई कस्तो उसो हुन्छ होला क्या,
त्यतिखेर ओहो कत्रो सम्मान गरे है, हर्कल्ला जस्तै मान्छे गयो भन्दाखेरि चाहिँ के, अनि हर्कल्ला जस्तो कहाँ हर्कल्ला नि यहाँ आउँछ यस्तो ठाउँमा भने जस्तो कि
म आउनु हुन्थेन कि हो जस्तो लाग्छ। तर झट्ट बाहिर हेर्दा त चिन्थेन होला तपाईँलाई
प्रायःले चिन्छन्,
हो, गेटअप बाहिर झट्ट।
प्रायःले चिन्छन्।
सुरु सुरुमा त गाह्रो भयो कि इन्टरभ्यूतिर नदेखिँदा, इन्टरभ्यूतिर नदेखिँदा त गाह्रो भयो होला पहिला।
सुरु सुरुमा त कति गाह्रो कति गाह्रो नि। अब पहिला मैले लगभग कुरै गर्ने भने ठुलो कुरो गरे जस्तो गरेको होइन, अहिलेसम्म त्यो क्वान्टिटी क्वालिटी आफ्नो ठाउँमा छ। सङ्ख्यात्मक हिसाबले हेर्ने भने हास्य कलाकार म अति बढी फिल्म कोही पनि छैन
100 प्लस छ क्रस।
क्रस सोच्नु त।
अनि
अब मोहन दाई हरिदाई भन्दा ठुलो मान्छे बन्नु खोजेको होइन नि फेरि।
होइन, जस्तो आफूले गरेको काम हो नि त त्यो।
मैले के हेरिनँ भने क्वालिटी हेरिनँ कि मलाई के छ कलाकार बन्नु छ, ओइ आइजो खेल, कति पैसा नि नसोध्ने कि, खेलिसकेपछि पैसा दिन्छ नि थाहा नि, कलालाई पूजा गरी।
कलालाई पूजा गर्नुभयो तपाईँले।
अब हामी जस्तो मान्छेले त्यो ब्यानर हेरेर हिरो होइन नि त, हिरो यो ब्यानर कस्तो छ, यो डाइरेक्टर को भनेर हेरेर चल्दैन कि यहाँ।
हो,
फेरि एउटा नेपालमा अहिले के बुझिरहेको छु भने त्यति ट्यालेन्ट कदर पनि हुँदैन, सिधै कुरो। अलिकता रिलेसनले पनि काम पाउने देश हो हाम्रो, सिधै कुरो।
धेरै रिलेसन चाहिने रहेछ, धेरै हो।
अब मेरो सम्बन्ध राम्रो भएको भनेको शिव रेग्मी, किशोर राणा, अब उहाँहरू अग्रज हो।
अब
म त शिव रेग्मीको त चेला भन्दा पनि हुन्छ, धेरै उहाँकै छत्रछायामा हुर्क्या हो।
मुभीको त उहाँ किङ नै हुनुभयो।
उहाँको हरेक प्रायमा म हुन्छु, उहाँहरू हुनुहुन्न। अब ग्रुपिजम छ नि त अहिले त, अब हुन त छक्का पन्जा नै मलाई ल्याएछन्, फेरि त्यसो मैले त्यसो भन्दाखेरि छक्का पन्जा फेरि कता कता फेरि अप्ठ्यारो मान्नु होला,
हो, रिसाउला अर्को जितु नेपाल भनेर।
त्यस्तो हुन्छ होइन।
होइन, ग्रुपिजमहरू चाहिँ छ।
ग्रुपिजम भयो। हजुर चाहिँ अहिले के केमा बिजी हुनुहुन्छ? के केमा बिजी हुनुहुन्छ?
हजुरले सोध्ने प्रश्न रे। होइन, म चाहिँ जस्तो बिजी भएरै यहाँ आउने हो नि त मान्छे, त्यो भएर बिजी हुनुहुन्छ सोध्दिनँ कि। ओके, म चाहिँ अहिले यही कमेडी दरबार नै भइरहेको छ एउटा त, अनि त्यसमा अलिकति बढी टाइम जान्छ।
अनि स्टेज प्रोग्रामहरू बाहिर बाहिर कति कति हो?
स्टेज विदेशको चाहिँ भएको छैन दाइ, जस्तो कुराहरू चाहिँ हुने, तर के भएको छ के भएको छ, भिजा पासपोर्ट यति ठाउँमा बुझाइसक्यो, भिजा कहीँबाट आएको छैन।
ए हो। अब अहिले यस्तो छ नि त, माहौल पनि यो उसले यो लकडाउनबाट ऊ भयो नि त, बिग्रियो नि त।
अलिकति बिग्रियो। अनि त्यही हो, तपाईँले अघि भने जस्तो रिलेसनहरूले धेरै फरक पारिदिने रहेछ कि।
रिलेसन
अनि जस्तो ग्रुपिजम, त्यही यस्तोमा नि ग्रुपिजम लागु भएको छ कि।
हो हाम्रो झन् अब हामी त फेरि अब क्षेत्री बाहुन पऱ्यो नि त फेरि, हाम्रो त फेरि अलिकति माथिको प्रहरी हेर्नै सक्दैन नि त मान्छेले।
अनि हामीलाई सपोर्ट गर्ने मान्छे कम छ, सपोर्ट गर्ने मान्छे कम छ।
हो कम छ।
अनि जस्तो हाम्रै साथी सर्कलहरूले पनि नाम काटिदिने, त्यो धेरै जस्तो हामीसँगैका सहकर्मीहरूले नाम काटिदिने, यो अनुभव अब तपाईँहरूले त धेरै गर्नुभयो होला अगाडिदेखि।
मैले अब यो नेपालकै प्रोग्राम भनौँ, विदेशमा भयो भने विदेशीहरू त अब म त्यहाँसम्म पुगिनँ। अहिले यो कुरा गर्दाखेरि चाहिँ यहाँ नेपालमा प्रोग्रामहरू गर्दाखेरि चाहिँ के भइरहेछ भने नि, मेरो नम्बर माग्दाखेरि हाम्रो साथीहरू छ नि, कहाँ उहाँ त बिजी मान्छे नि, अलिक उहाँ त विदेशतिर हुनुहुन्छ, ए उहाँ महँगो यहाँ उहाँ भनिदिने कि त्यो टाइपको।
ए त्यो त महँगो भन्छ नि, एटिट्युड छ त्यसको होला।
जान त म गएँ, म 10-12 देश विदेश गएँ होइन, गएँ, राम्रो रेस्पोन्स पनि भयो। जुन यो लकडाउन भयो नि त्यसपछिबाट चाहिँ म पनि
जानु छैन।
नगएको होइन, अवसरै भएको छैन भन्ने कुरो हो नि त फेरि।
त्यस बोलाएको उस छैन त्यो।
अस्ति भर्खर युरोपमा कुराकानी भएर बोलाएकै थिएँ, त्यो बेला हाम्रो साथीहरूबाट खोइ हामीबाट के गल्ती भयो नि, प्रोग्राम चाहिँ 4 जनाले सोधिदिनु भयो नि, अनि पात्र अलिकति धेरै भयो कि जाने
ए फेरि विदेशमा फेरि त्यो पनि समस्या हो, टिम ठुलो हुने बित्तिकै फेरि त्यहाँ म्यानेजदेखि हरेक कुराहरू बढिदिन्छ।
के भयो पनि लागेन,
त्यो के के अनेक हुँदो रहेछ कि यो जस्तो बाहिरबाट हेर्दा यो मान्छे त अब जानुपर्ने हो त भन्ने लाग्छ, तर नगइराख्ने, यहाँ कनेक्सनदेखि लिएर हरेक के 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 पोलिटिक्स अनेक।
के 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 यस्तै हो।
राजनीतिमा भन्दा बढी पोलिटिक्स कलाकारितामा छ जस्तो लाग्यो। अनि
हामी के के एक्टिङ गर्छौँ, केपी बाले गर्छौँ भनेर भन्दै थिएँ, केपी बा भन्दै राजनीति हाम्रो क्षेत्रमा होला जस्तो डर हो कि
यहाँ बढी छ। तपाईँले त्यस्तो कहिले फिल गर्नुभएको छ त त्यस्तो?
छ त्यस्तो कुरा। तर म चाहिँ मलाई राजनीति त्यस्तो गर्न आउँदैन। मलाई अरूले हेर्दाखेरि ए घमण्डी हो क्या पनि भन्छन् होइन, कहिले भन्लान्। म एकदम सर्वसाधारण मान्छे हो, लेभलबाट आएको मान्छे, सादा जीवन उच्च विचार भन्ने टाइपको होइन। त्यो राजनीतितिर खुरापातीहरू यहाँ धेरै हुँदो रहेछ होइन। मलाई पनि यही फिल्डले सिकायो, यही फिल्डको मान्छेहरूबाट सिकेँ मैले, तर म त्यसलाई चाहिँ सदुपयोग गर्दिनँ। म कसैको पनि कुरा काट्दिनँ, एक नम्बर म कसैको कुरै काट्न चाहन्न, अनि धेरै बोल्दिनँ कि यस्तो उसले भने ठिक छ, ठिक छ, ए अँ ठिक छ, मुन्टो होला नि सिद्धि, यहाँभन्दा बढी काम छैन।
मेन त फेरि यहाँ ब्याकबाइटिङ यस्तो धेरै हुन्छ। हो, यहाँ त भेट्नै नहुने अवस्था हुन्छ नि, ब्याकबाइटिङ गरेर सिद्धिहाल्ने।
अनि जसले जे सोच्छ ब्याड ब्याटिङ गर्छ।
त्यो अति त्यो हजुर हजुर भन्दा नि फसिन्छ क्या यहाँ त, भेट्नै अल्छी लाग्छ मलाई आजभोलि चाहिँ आफ्नै समकालीन साथीहरू चाहिँ।
हो हो। फेरि मैले भन्नुपर्दा चाहिँ वास्तवमा अघि नै मैले भने म हजुरको चाहिँ फ्यान हो, मेरो छोरो अस्ट्रेलियामा बस्छ, युनिक सापकोटा होइन।
ठिक
अनि यसरी चाहिँ म सुन्न सरकोमा जाँदैछु प्रोग्राममा भनेपछि अनि उसले प्रोग्रामको नाम पनि भनिदियो, अनि मेरो छोरा पनि त्यो कार्यक्रमको फ्यान हो भनेर भनिदिनु ल सरलाई भन्दै थियो कि युनिक सापकोटा
युनिक सरलाई पनि एकदम thank you so much, यसरी नै माया गरिदिनु होला।
एकदम हेर्दो रहेछ रेगुलर। बरु मैले कहिलेकाहीँ मात्रै हेर्थेँ, कहिलेकाहीँ भ्याउँदैन थियो, आफ्नो ठाउँमा छ होइन।
दाइको कतिजना खास बाबु?
मेरो बालबच्चा टन्न म त धनी हो नि त।
डाँडा काँडा ढाकुन टाइपको।
ऊ बेलामा डाँडा काँडा ढाकुनु भनेर हजुरबाले ऊ आशीर्वाद दिए जस्तो 4वटा छोरी, लास्टको छोरा हो।
ए नाइस। अर्को हाम्रो त्यो मुभी बनाउने हुनुहुन्थ्यो नि सेल्फी किङ, उहाँ चाहिँ दाइ भतिजो, दाइको छोरा हुनुहुन्थ्यो होइन?
ए मेरो भतिजो हो,
अहिले फेरि उहाँ मुभीको तयारीमा हुनुहुन्छ कि के छ अहिले?
त्यो चाहिँ थाहा भएन, थाहा भएन।
थाहा छैन, तपाईँहरू त्यति धेरै उस चाहिँ हुँदैन।
उनीहरू आफू आफू गर्छन्, अब होला केही होला,
जस्तो तपाईँको पुस्ताबाट अर्को यो फिल्डमा आएको चाहिँ उहाँ नै हुनुहुन्छ?
त्यही त भन्नु पऱ्यो नि। अब समयले साथ दियो, छोराको इन्ट्रेस्ट भयो भने अब सोच छ अहिले
युनिक सर पनि आउनुहुन्छ होला। भनेपछि उहाँ के यही फिल्म सम्बन्धी पढ्न जानुभएको त होइन?
होइन। अब साथीहरूको त लय लयमा यताउता सोखै होला, बाहिर जाने सबै साथीहरू जानेपछि म पनि जान्छु, त नजाने एक्लो छोरो किन जानु पऱ्यो भनेको होइन, बाबा म जान्छु भनेर भने ल ठिक छ, अब छोराले जान्छु भनेपछि के हो भने त अब होइन।
होइन, फेरि फैलिन छोडिदिनु पनि पर्छ आजभोलि हो। त्यहाँ गइसकेपछि केही अपग्रेड भएर नि आउने चान्सेस हुन्छ नि त।
मान्छेले हुन्छ मेरो छोरालाई इन्जिनियर बनाउँछु, डक्टर बनाउँछु, पाइलट बनाउँछु, यो बनाउँछु, ऊ बनाउँछु, त्यो सपना चाहिँ नदेखे भन्ने छ कि उनीहरूको चाहना के छ छोडिदिनु पर्ने छ कि, त्यो लाग्यो मलाई चाहिँ।
तपाईँको पनि केही सपना थियो यस्तै बनोस् डक्टर इन्जिनियर जस्तो?
होइन मलाई त यहीँ बसोस्, म त अब उसमा थिएटरतिर हालिदिन्छु, ओर्छु, हिरो बनाउँछु, राम्रो पनि छ जस्तो लागेर चाहिँ त्यो सोचेको थिएँ।
ए
अनि उसले के भन्यो भने समय धेरै कि समय छैन नि त बा, समय छ नि त हामीसँग धेरै, एज पनि कमै छु, भइहाल्छ नि, त्यो पनि पुरा हुनसक्छ, अहिले चाहिँ म घुम्नु जान्छु भनेर घुम्ने हिसाबले पढ्नु गएको थियो।
ए ओके, ठिक छ। तर जस्तो धेरै विदेशी नै यो लहर पनि हो कि जस्तो के चाहिँ?
तर लहर होइन, बाध्यता हो भन्छु म चाहिँ। के का लागि किन भनेर यो फेरि हाम्रो देशको राजनीति भनेर नदोहोऱ्याइरहँ, यो सबैलाई थाहा छ यो होइन, त्यो राजनीतिको र पनि नलिउँ जस्तो लाग्छ कहिले चाहिँ कि मलाई।
सबैलाई थाहा भएको कुरा हो।
अब यही त हो नि, आखिर मूल त त्यही हो, मूल मन्त्र त्यही हो, हो त,
तर हरेक कुरा त्यही राजनीतिले छोएको हुन्छ नि त, हरेक सानो सानो कुरालाई राजनीतिले छोएको हुन्छ।
छोकै हुन्छ।
आज कलाकारितामै जति जस्तो कमेडीकै अझ मैले त्यस्तो फिल गर्ने, एकदमै फिल गर्ने कुरा हाम्रो कमेडीमा चाहिँ जस्तो दोहोरीको दोहोरी प्रतिष्ठान छ होइन, अनि जस्तो फिल्मको चलचित्र कलाकार सङ्घ भन्ने छ, हाम्रो कमेडीको चाहिँ केही पनि छैन।
हजुर, कलाकार छ हाम्रो कमेडी सङ्घ छैन, कमेडी सङ्घ अब आफै कमेडी सङ्घ पनि फेरि रिलेसन
कमेडी सङ्घ कहाँ छ? छैन, छैन। यो त रिफ्लेक्सन भन्ने जस्तो भयो क्या, रिलेक्सन भन्ने जस्तो छ, अवस्था नाजुक छ।
हो।
अनि जस्तो त्यो कमेडियनहरूको, जस्तो सिनियर कमेडियनहरू कतिलाई थाहै छैन होला क्या, अहिले हामीसँगै गर्ने साथीहरूले कतिलाई चाहिँ त्यो सिनियर कमेडियनहरू नै चिन्दैन होला।
हजुर,
हो, त्यो चिनजान हुने माहौल एउटा त्यो कहिलेकाहीँ भेटघाट हुने माहौल पनि छैन कि, त्यो चाहिँ कसैले आवाज नउठाएको फिल हुन्छ।
हो,
जस्तो अस्ति हाम्रो सोमा दिपक दाइ आउनु भएको छ, अब आउने सोमा, त्यहाँ पनि मैले यो क्वेसन गरेको थिएँ, हामीलाई गाइड गर्ने कमेडीको कुनै एउटा संस्था नै छैन।
ए
जस्तो कतिपय अवस्थामा डबल मिनिङहरू भइरहेछ होला, कति ठाउँमा अलिकति इन्सल्ट कमेडीहरू बढी भइरहेको छ होला।
सेन्सर टाइपको होइन त्यो हुनुपर्ने भन्ने कुराहरू।
सेन्सर भन्दा पनि जस्तो यतिसम्म चाहिँ हामी जानु हुँदैन है। जस्तो तपाईँहरूले देखाएको बाटोमा हामी आइरहेछौँ भने अबको पुस्तालाई हामीले पनि देखाउनुपर्छ नि त।
हजुर,
हामी हँसाएर हामी मात्रै बाँच्नु भन्दा पनि हामीले हाँस्य कला नि त बचाउने जिम्मेवारी त हामीमा पनि छ होला। अब हो यो कुराहरू गाइड गरिदिने चाहिँ सिनियरहरूको त्यो एउटा सिनियरले त्यो सायद चाहिँ गरिदिनु पर्ने हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो, फुर्सदै छैन सिनियरहरूलाई पनि, अब कसलाई चाहिँ गाइड गरेर बस्यो भने अब सबै आफ्नो उसमा त्यही हो। एउटा त्यसको लागि एउटा चाहिँ होइन, अब त्यो राज्यले के पहल गरिदियोस् भन्ने भनाइ के त गर्दैन राज्यले, आफ्नै आफ्नो आफ्नो व्यवस्था राम्रो भएको छैन भन्छन्,
गर्दैन। राज्य आफै दुनो सजाउनुतिर छ, सिनियर आफ्नै दुनो सजाउनुतिर, यसरी नै चलिरहेछ भने यो विषयमा सायद सोच्नु जरुरी हो जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
गर्दैन त्यो। अब यही हो, यसै चलिरहेको छ, जसरी चल्छ चलिरहन्छ, गर्ने के जरुरी हो।
जस्तो एज अ जुनियरले रेस्पेक्ट गरेन भन्ने ठाउँमा पनि त्यो जुनियरले पनि त सिनियरको भ्यालु बुझ्ने ठाउँ नै बनेको छैन क्या।
हो। अब एउटा कुरो नि, म अहिले जुन एउटा हास्य कलाकारको एउटा मेरो पोजिसन छ नि, जुन एउटा लेभलमा छु नि, कहिले के लाग्छ भने इन्डियामा भए के हुन्थ्यो होला, हो कि भन्नुहोस् त, कति विडम्बना छ। अब हाम्रो भित्री कुराहरू त हामीलाई नै थाहा छ नि त, कति पीडाहरू भोगेर त्यसलाई चाहिँ कति कुराहरू व्यक्त गर्नु पनि नआउने कुराहरू हुन्छ नि त, त्यो पनि सहरै आउनु परेको छ होइन। अब यावत कुराहरू धेरै छन्,
हँसाउनु सबभन्दा गाह्रो छ नि त।
त्यो त संसारमै हो नि।
हँसाउन।
हामीले त्यो सिरियलमादेखि लिएर एक्टिङ गर्नु पनि सेन्टी गर्नु त के छ, एउटा सानो घटनालाई यस्तो हल्का कलमकोमा ट्विस्ट गरिदियो भने त्यो सजिलोसँग मान्छे रहन सकिन्छ कि, हँसाउनु त साह्रै गाह्रो हो नि।
हो। आर्ट लाइन भन्ने बित्तिकै सबैभन्दा बढी प्रेसरको काम हो, आर्ट फिल्ड नै प्रेसरको काम, किनभने त्यो क्रिएटिभ हुनु पऱ्यो, माइन्ड मुड हरेक कुराले फरक पार्छ।
अब हामी सुटिङ एक दिन गर्छौँ एउटा सिरियल होइन, हामीले हार्ड वर्क त के गरेर देखिँदैन नि त, भारी त बोकेको होइन नि हामीले, कुनै सिन भारी नै एकैछिन त हो नि, त्यहाँदेखि अर्को रेडी गराइन्छ, ल भारी बोकायो एक्सन कट फ्ल्याट छोड्दै सिद्धो।
देखिँदैन, देखिँदैन। हो,
तर बेलुका घरमा जाँदाखेरि छ नि त्यो माइन्ड छ नि, त्यो कस्तो एक्सर्साइज बढी हुँदो रहेछ भने नि एकदमै डल भयो हुने कि, अब विकनेस हुने कि होइन त, धेरै हार्डवर्क गरेर आएको जस्तो निन्द्रा पनि ठ्याक्क लागिहाल्ने, त्यो कस्तो माइन्डले चाहिँ धेरै एक्सर्साइज गर्नु,
निन्द्रा लागिहाल्ने हो, घरमा मान्छेसँग बोल्न मन नलाग्दिने त्यो
शिथिल हुने त्यो टाइपको कि कलाकार भने त्यसै त होइन होला।
त्यो एकहोरो टाइपको आफ्नो मुडमा बस्दिने खालको हुँदो रहेछ त्यो।
फेरि समय बितेको थाहै हुँदैन, हामी फेरि काम गरिरह्यो भने कति चाँडो रात परिसकेको हुन्छ नि त, काम नभइकन दिउँसो बस्नु त मरेसम्म जाँदैन।
जाँदैन हो,
तर हामी यसमै हामीलाई दसैँ तिहार ती सबै यही के, फेरि यो काम कर्म गर्न पाइयो भने हामीलाई पुग्यो।
यही नै हो। भेट्दा अडियन्सको एउटा रेस्पोन्सले हाम्रो मनै फुरुङ्ग हुन्छ।
अनि ए हजुरको त्यहाँ हामीले देखेको त्यो त्यस कुन फिल्म मारे भनेर सोच्न, कुन चाहिँ कुन यो ए अँ आनन्द लाग्ने कि।
हामी आनन्द हो।
अब
कहिले चाहिँ तपाईँको big fan sir, big fan, तपाईँको नाम चाहिँ के रे भनेर त्यस्तो पराजक छ नि त।
त्यस्तो चाहिँ होइन, मलाई चिन्नुभयो सर? चिनिनँ कि अब मैले, सर चिन्नु त चिन्या हो, तर कहाँ चिन्या त हजुर भने चाहिँ, ए तपाईँ ठुलो मान्छे भन्नुपर्छ यार, त्यो फलानु प्रोग्राममा मैले फोटो खिचेँ होइन, फोटो हेर्ने ए अँ अँ भन्नु पर्ने कि।
कहाँ देखा
अब सबै कुरो याद हुँदैन नि त, त्यो कुरो चाहिँ दर्शकहरूले कहिले बुझिदिनुपर्छ।
सबै कुरा।
एउटा कुरो त्यो भयो। अनि अर्को कुरो म कुन मुडमा हिँडिरहेको हुन्छु होइन, ए हर्कलदार के छ, ए यहाँ त ए चाहिँ हँसाइदियो त अरे, ल फेरि माटोक नि अब हँसाइदियो अरे, कहाँबाट हँसाउने कहाँ, म त अर्कै भनिदिन्छु उसलाई, तपाईँ के काम गर्नुहुन्छ अनि उसको प्रोफेसन छ नि यो गर्छु भने चाहिँ तपाईँ त्यो काम अफिससँग यहाँ गरेर देखाउनु त होइन, यहाँ गरेर देखाइहाल्नु त मलाई, त्यस्तो हो त्यस्तै हाम्रो पनि
पहिला पहिला पैसा दे भाइ भन्छ के। कहाँ के त्यो भन्नु छ भने अझ रक्सी खाएर हुन्छ नि, ल एउटा जोक सुनाइदिए त
सजिलो इजिली दिने कि हरेक कुराहरू। त्यस्तो हुन्छ, भेटिन्छ कहिले क्या।
है। त्यो कमेडी पेसालाई चाहिँ मान्छेले इजिली पनि लिँदैन रहेछ। त्यो
यस्तो हो कि अहिले कस्तो राम्रो कुरा गर्नु, आफन्त भन्ने फिल्ममा म त त्यतिखेर म त्यस्तो क्लिक पनि भइसकेको थिइनँ होइन, ठक्क लाएर इन्ट्री नारायण पार्टीको के त्यो के सारङकोटमा एउटा गाना हुनेवाला थियो।
उतातिर सेट भइरहेको छ, यतापट्टि सब पब्लिकहरू छन्, अब सेटमा जाँदैछ। नारायण त्रिपाठी दाई, नारायण दाई टक्कै इन्ट्री हुँदाखेरि के भन्छ, ए नारायण त्रिपाठी यहाँ भन्यो एउटा पब्लिकले। अनि टक्क लाएर श्री दाई, श्रीकृष्ण श्रेष्ठ हिरो नि त भन्नु, टक्क देखाएको छ नि, श्रीजी नमस्ते। त्यो सुनिल दाई के सुन थाहा पाएको त बोल्दै बोल्यो नि त्यो मान्छे त डरायो नि त।
डरायो डरायो, हो हो
हो, हाम्रो कर्मले नै त्यो कस्तो भने एउटा त्यो पोजिसन निर्धारण गरेको हुँदो रहेछ है उनीहरूलाई चाहिँ कि, मलाई त्यो लाग्यो कि छाप पऱ्यो, जोकर भने जोकरै हो।
हो, त्यो छापै त्यही छोडिदिएर आउने। हामी किनभने फ्रेन्डली देखिन्छ नि त, फ्रेङ्क देखिन्छ, यो चाहिँ हाम्रै भाइ हो, यो फुच्चे हो, यो हेपिएको पात्र हो, यसलाई हेप्ने हो जस्तो देखिँदो रहेछ।
हामी नजिक हो भने माया गरेको मलाई पनि ओइ अर्कै भने हुन्छ कोहीले, त्यो बच्चाले भन्दाखेरि बाबु चाहिँ आमाले के भन्यो उहाँलाई त्यसो भन्नुहुन्छ भन्छन् कि हामीलाई त हर्कै भन्नु जे नामले चिनिएको छ त्योभन्दा हामीलाई खुसी लाग्छ नि त, त्यो ठुलो कुरो भएन।
हो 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 भन्छ भन्छ, हो हो,
अनि त्यो कहिलेकाहीँ बाटोमा डिस्टर्बै हुने गरेर ल एक्टिङ गरेर हँसाएर भन्दा चाहिँ अलिकति झ्याउ लाग्ने छ।
त्यो इम्बेरेस हुने ठाउँ बनाइदिन्छ कहिले कहिले।
अनि एकचोटि यो भन्ने मन लाग्यो मलाई, मेरो बुवा यहीँ माइती घरमा न्युरोमा उपचार हुँदै निधन हुनुभयो।
अँ अँ
त्यो बेला बुवाको अपरेसन थिएटरबाट ठक्क अर्को वार्डमा सार्दाखेरि बुवाको होस छैन नि त, स्याडबाट यता आइरहेको छु, आएर झाममा धाप माऱ्यो एउटाले, के छ अर्केलदार दियो।
अँ
अनि म निराश छु। अनि यस्तो हेरेँ, के हो, को बिरामी भयो, आफू बिरामी भयो भनेपछि मैले मुन्टो हल्लाएँ, होइन भने, ल एउटा फोटो खिचाउँ त भन्यो, हुन्छ मुन्टो हल्लाएँ, ठ्याक्क फोटो खिच्यो, अँगालो माऱ्यो, खै हाँस्नु न या तपाईँ के हो, या तपाईँ हाँस्नु न, हाँस्नु त के भयो, ल हाँस्नु त अलिकति भनेपछि इच्छा आँखा दिएँ मैले, तपाईँ चाहिँ अलिक घमण्डी छ कि क्या यार, बोल्दैन बोल्दैन, यसो स्याड छ यहाँमा भन्न थालेको।
अँ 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 अँ
फेरि अब के भन्नु, के म चाहिँ के मान्छे होइन र, मैले भर्खर मेरो बुवालाई यो बाट अर्को वार्डमा सारियो, अपरेसन भयो, 21 टाका लागेको छ, अब म तपाईँसँग नाचौँ त यहाँ बसेर, म अब हाँसौँ, मान्छे कुन मुडमा हुन्छ त्यति चाहिँ ख्याल गरिदिनु तपाईँले प्लिज है भनेपछि बिचरा कति सरम भयो कि त्यो मान्छेले मान्यो।
अँ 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 अँ
तर त्यो कुराहरू यो कुन मोडमा छ हस्पिटलमा, फेरि त्यही पनि त्यसै हस्पिटल कोही आउँदैन, त्यो चाहिँ बुझ्न जरुरी छ जस्तो लाग्छ कि।
हो, मानव मानव हो नि त सबैजना, हो, सबैको आफ्नो ठाउँ हुन्छ, हरेक कुराको पनि ठाउँ हुनु पऱ्यो।
अनि हो नि,
त्यो रेस्पोन्स जस्तो हामी महोत्सवमा जाँदा एटिट्युड देखायो भने त्यहाँ फरक कुरा होला, हामी त्यही प्रिपेयर भएर गइरहेको हुन्छौँ कि आफू कलाकार हो भनेर प्रेजेन्ट भएर गइरहेको हुन्छ, त्यो चाहिँ नबुझिदिने चाहिँ समस्या हो मेन,
अनि तर त्यो तै पनि त्यस्तो अवस्थामा पनि हाँस भने हाँसिदिनै पर्ने है।
त्यो चाहिँ दुःख हो, एकदम एकदम दुःख।
त्यतिखेर चाहिँ कस्तो कस्तो लाग्दछ होइन, ठिकै छ।
कहिले त स्टेजै चढ्ने बेलामा परेको अप्ठ्यारोहरू त्यस्तो छ,
स्टेजमै चढ्दा अप्ठ्यारोहरू चाहिँ त्यही हो, मान्छे हाँसेन भने के गर्ने एउटा त छँदैछ,
त्यो त जहिले नै हुन्छ। टोइलेट लाग्ने समस्या कतिको हुन्छ दाइलाई?
त्यो त हुन्छ। तपाईँलाई मैले भन्न लागेको थिएँ कता कता अलि अप्ठ्यारो हुन्छ, स्टेज छिर्ने बेला त्यो ठ्याक्क छिर्ने बेला हुन्छ, फेरि त्यहाँ गइसकेको हुँदैन, फेरि प्रोग्राम सकिसकेपछि फेरि लागेको हुँदैन, फेरि
अप्ठ्यारो लाग्दैन त्यो, खास त्यो प्रेसरले त्यो फिल हुने।
त्यो डर पनि हो एक किसिमको। किनभने भनिन्छ नि कलाकार भनेको भगवान् हो नि त वास्तवमा हाम्रो लागि, भगवान् रूपी दर्शक पनि भन्छौँ नि, भन्नेहरूले भन्छन्, हामी भन्छौँ, त्यो होला।
भन्छन्, हो हो,
भगवान्सँग एकैछिन प्रत्यक्ष अब त्यहाँ गएर भगवान्को पनि मन चिन्नु पऱ्यो नि त। अब मान्छे काउकुट लगाएर हाँस्न छोडिसक्यो, अनि नछोइकन टाढाबाट हेरेको भरमा हाम्रो एक्टिभिटीले दर्शक हँसाउन सक्नुपर्छ, अनि त्यो प्रेसर होला कि थाहा छैन, हँसाउन सक्नु पऱ्यो।
दर्शकको मुड के छ थाहा छैन, हामीले उसलाई फुरुङ्ग बनाएर हँसाउनु पऱ्यो, त्यो त ठुलो प्रेसर हो नि।
त्यो भयो भने कलाकार भइयो, नत्र भइएन हो नि।
त्यो त ठुलो प्रेसर हो नि त, के भन्दा हाँस्छ, उसलाई के कुराले हाँसो लाग्छ।
अनि प्रोग्राम गरेर हँसाइसकेर टक्क फर्किँदाखेरि चाहिँ बाघै मारेर आइरहेको जस्तो कि, काम सक्यो आज भने जस्तो कि ढुक्क हो नि कि।
हो, नहसाउँदा फेरि तनाव, म कलाकारै होइन जस्तो फिल हुन्छ।
नहसाउँदा त त्यो बोल्नु पनि सकिँदैन त, भित्रभित्र त मरो मरो जस्तो हुन्छ नि।
म कलाकार होइन, म कहाँ किन कमेडी लागिरहेको छु, मेरो लागि यो फिल्ड होइन क्या हो, अनेक सोचिँदो रहेछ त। एउटै सो बिग्रिँदा नि तनाव भनिन्छ।
हो, सो बिग्रियो भने त झ्याउ भइहाल्छ।
सबैभन्दा बिग्रेको भनेको त्यही अघि तपाईँले भने सिन्धुलीको एउटा फिल्ड भयो।
त्यहाँ एउटा अनि लुक्लामा नि त्यति राम्रो भएन मेरो। अनि त्यसपछि त्यस्तो त्यस्तो त्यो विचलित हुने खालको त्यो छैन।
बवाल बवाल आफूलाई मजा आएको प्रोग्राम छ।
मजाको चाहिँ मैले डबल रोल गरेको कोरियामा होइन, एकैचोटि भित्र हर्केको ड्रेस लगाएँ अनि लाउरेको जुङ्गा टक्क लाएर, अब स्टेजमा डबल रोल भन्ने कस्तो होइन, त्यहाँ गएर पहिला लाउरेको पुरा दिन जुङ्गा सुङ्गा टाँसेर ख्याक ख्याक र खुकु गरे ख्याक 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 टाइपको होइन।
यो हाँसो जोडिहालौँ है, यो हाँसो चाहिँ ठ्याक्कै दाइ कसरी क्याप्चर गर्नुभएको थियो? मलाई त्यो क्यारेक्टरको एकदमै हाँसो चाहिँ गजब लाग्छ क्या त्यसको चाहिँ।
अब हाँसो त कसरी क्याप्चर गर्नु, अब हाँसेको हो
अनि कसै मान्छेबाट तान्नु भएको थियो के थियो?
त्यो, कसैको कोहीबाट इन्सपायर चाहिँ हो हो
किन त्यो त युनिक सोचे हो नि त त्यो क्यारेक्टरको, त्यो गजब लाग्छ कि मलाई त्यो हाँसो।
हो हो, त्यो कोहीबाट इन्सपायर भएकै हो। त्यति भनेपछि बुझिहाल्नुभयो तपाईँले, त्यो आफ्नो ठाउँमा भयो।
ओके ओके ओके।
अनि प्रोग्राम कुरा गर्थेँ हङकङमा, त्यो लाउरेको गेटअपमा त्यो गरिसकेपछि अनि पछि हर्क्यो भनेपछि त अब अनएक्सपेक्टेड भयो नि त अब त्यहाँ त होइन।
81। कतिलाई त थाहै छैन होला त्यो डबल रोल गर्छ, यही एउटै हो भन्ने पनि थाहा नहुनसक्छ।
81को। थाहा थिएन होला। अनि त्यो भएपछि दर्शकहरूले धेरै इन्जोय गरे कि।
तर देशको भन्दा विदेशको अझ मजा आउँछ होला है, आफूलाई त अनुभव छैन, त्यही जानु।
यस्तो हुन्छ नि, होइन मजा आउँछ। म त्यो प्रोग्राम गर्दा पनि त्यो त्यहाँ चाहिँ के भने म त कहाँ हो, विदेश आएको हो, अनि यहाँ पनि मैले प्रोग्राम उही रिलेक्सन भने जस्तो भएर त गयो भने होइन, तयारी पनि अलि बढी नै हुन्छ नि।
तयारी पनि बढी भएर गएर हुन्छ। हो हो। अनि त्यहाँ सिस्टमेटिक पनि हुन्छ होला सायद, हल पनि हाँस्नकै लागि आएको हुन्छ नि त, हामीलाई हेर्न आएको हुन्छ
त्यहाँको एक त हाँस्नको लागि हुन्छ, अनि अर्को त के हुन्छ भने उनीहरूलाई अब हामी नेपालीलाई उनीहरूको त हामी छ नि मनभित्र बस्न सकेका मान्छे हो नि त, त्यो मान्छेलाई प्रत्यक्ष देखेर हात मिलाएर फोटो खिच्न पाउनु भने पनि होइन हामीलाई पनि गर्व लाग्छ नि त होइन, माया लाग्नु त्यो स्वाभाविक हो,
नेपाली। म हो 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 हो। जस्तो नेपालमा नि माया त गर्नुहुन्छ होइन, तर बढी देखिने चाहिँ विदेशको अझ देखिन्छ माया चाहिँ।
किन नगर्नु भन्नु। अब उहाँहरूलाई
त्यो बाबा आमालाई नै माया गरिन्छ तर गर्लफ्रेन्ड बोयफ्रेन्डलाई देखाइन्छ भने जस्तो चाहिँ विदेशको अडियन्स हुन्छ होला जस्तो लाग्छ।
अनि त्यहाँ मजा आउँछ प्रोग्राममा। त्यहाँ फेरि हलहरू पनि अब यहाँको भन्दा अलिकति व्यवस्थित हुन्छ, साउन्ड सिस्टम पनि त्यत्तिकै राम्रो हुन्छ होइन।
हो, साउन्ड सिस्टम राम्रो हुन्छ। हो
अनि त्यहाँ अब म्युजिकहरू पनि त्यस्तै किसिमको हुन्छ, त्यहाँ गएपछि त्यो इन्भाइरोमेन्टै अर्को हुन्छ नि।
हो। नेपालमा अनि मौसम यता मौतका कुवा मौतका कुवा भनेको छ, यता यता उस गरेछ अनि हामी
अब उतापट्टि त्यो बजिरहेको हुन्छ के के यहाँ उहाँ टाइपको त्यो पिङ यता यता भनेर हुन्छ, मान्छे चारतिर हिँडिरहेको हुन्छन् होइन, माइन्ड पनि कन्जस्टेड नहुने कि त्यहाँ चाहिँ कस्तो भयो नि हो।
जादु हेर्ने त जादु भने त नि गरेर कहाँ। हो, मेन कमेडी भनेर त सुन्नुपर्ने कुरा हो नि त।
ध्यान दिएर सुनेपछि एक लाइनले बुनेर अर्को लाइन गएर पाङ हान्नु पर्ने हो नि त, अनि त्यो पहिला लाइन नबुझेपछि कहाँ हान्ने त।
अर्को लाइनमा हो हो हो। अनि अपडेट छ कि छैन त्यो कुरामा उनीहरू धेरै कुराहरू।
हो
दाइको विदेश यात्रा फर्स्ट चाहिँ कुन टाइम थियो?
कतार, त्यहाँ पनि डबल हाने हो पहिलोचोटि हो।
कतार हो।
कतारमा गएँ, कतारपछि मलेसिया गएँ होला त्यसपछि, अनि म कोरिया गएँ त्यसपछि, अनि त्यसपछि फेरि कतार।
थर्ड थियो कोरिया।
त्यो दोस्रो कतार चाहिँ के भने त्यो तेरिया मगर त्यो बहिनी त्यो एउटा डान्स हिट भएको थियो नि हो, 17,000 मान्छेलाई त्यो देखाउनु भएको सबभन्दा बढी चाहिँ मैले कति त्यहाँ गएर दर्शकलाई नमस्ते गर्दा पनि यहाँ गएर दर्शक पनि नमस्ते भने जस्तो होइन नि त, यहाँबाट नमस्ते गरेर घुमेर चाहिँ नि यहाँसम्म जानु पर्ने कि यसरी।
डान्सर इन्डियामा है। चारतिर छ भनेर छ। जस्तो फर्स्ट टाइम कतारको लागि तपाईँलाई कुरा आउँदा मनमा के खेलेको छ दाइ?
म पनि कलाकार हो, म पनि कलाकार भएपछि विदेश जाने। त्यो दाजुको नाम सुन्दर,
सुन्दर,
सुन्दर होइन पर्छ चाहिँ सन्तोष थापा, मलाई कहाँबाट सुन्दर होइन होइन सन्तोष, तर यस्ता यसैबाट हो नि, सन्तोष थापाले बोलाउनु भएको मलाई साह्रै खुसी लाग्यो।
ए सुन्दर राम्रै ठाउँमा रहेछन् भने त यस्तो यसै हो।
अहिले हामी भेट्दा हाम्रो राम्रो सम्बन्ध छ, उहाँको पसल छ, त्यो पसलमा जाँदाखेरि म पस्छु कि, किनभने मलाई पहिलो पहिलो यात्रा त उहाँले गराउनु भयो नि त।
पहिलोपटक लानुभयो भने हो नि त्यो धेरै धेरै हो हो हो।
अनि त्यसपछि कोरिया गयो, हङकङ गयो,
ठुलो जहाज चढ्दा कस्तो थियो दाइ फर्स्ट टाइम?
अनि बहराइन गयो, यस्तो यस्तै हो। अब अस्ति युरोपको कुरा आएको थियो, त्यो अब त्यस्तै के के हो भएन, फेरि कुरा भइरहेछ एउटा देश।
अब छिटै हुन्छ होला, अब छिटै होला।
अब चाहिँ भिसा नल्याइकन भन्दै भन्दिनँ म,
होइन त्यो चाहिँ गर्नु नहुँदो रहेछ।
पहिले भनेर भन्दा नि मजा आउँदो रहेछ कि, यहाँ उहाँ भन्यो छैन।
हामी यहाँ प्रेस मिट गरियो लास्टमा छैन भने जस्तो मान्छेले सोध्छ तपाईँको त्यो के भइरहेछ, खै के भएको छ भएको छ होला, हुँदैछ भन्नुको विकल्प छैन। अनि
कार्यक्रम चाहिँ यस असफल भएको छैन मेरो त्यस्तो, एक दुई ठाउँमा दियो।
अनि मेन भने त्यो दर्शकमै भर पर्छ जस्तो लाग्छ कमेडी चाहिँ मेन भने चाहिँ।
अनि अलिकति पन्च पनि पन्चिङ लाइन पनि आफू रेडी भएर हिँड्नु पऱ्यो नि त, स्टोरी पनि अलिक गतिले हुनु पऱ्यो।
हो हो मेन हो। दाइलाई जस्तो राइटिङहरू दाइ आफै पनि गर्नुहुन्छ जस्तो होइन राइटिङ?
म तर राइटिङ सिरियलको चाहिँ म आफै नै गर्छु, तर त्यो स्टेज प्रोग्रामहरू चाहिँ राइटिङ गर्न चाहिँ मलाई अल्छी लाग्ने हो कि, त्यो पन्च नफुर्या हो कि, साह्रै गाह्रो मान्छु कि आफैले आफैलाई। अब आफै नै गर्नु परिहाल्छ पर्नु त होइन।
पर्नु त पऱ्यो।
अब अहिले मैले आउनु त मिटीबाट आइरहेछ, रिटार हल्दार राइटिङ गरिरहेको छु, सायद अर्को महिनाबाट कन्टिन्यू हुन्छ।
फेरि कन्टिन्यू ब्याक हुन्छ।
त्यो लगभग 63 भागसम्म गरेर छोडेको, 64बाट अर्को भागबाट अनियर हुन्छ सायद। अनि मुक्ति आफैले आफै नै राइटिङ हो, आफै डाइरेक्टर हो त्यसको चाहिँ, आफै कलाकार, आफै प्रोड्युसर, फ्यामिली ड्रामा हो त्यो।
यो सिरियस टाइपको फ्यामिली ड्रामा।
त्यसमा चाहिँ म कमेडी छैन,
अहिले सबै कमेडियनहरू सिरियसतिर गइरहेको नि त, यो के हो युट्युबको द्रव्य मोह हो कि के हो,
एउटा त्यो पनि होला नि, हँसाउनु अलि सकिनँ कि भनेर पनि हो कि अब त्यो
के हो यो दाइहरू?
के हो के हो। म पनि अब एउटा कमेडी टाइपको एडिटर हाल्दा कमेडीको फ्लेभर हुन्छ भने, अनि अर्को पनि कमेडी होइन, अर्को चाहिँ अलिकता रुन धुनपट्टि लागेको छु।
तर फेरि एक्टिङको नवरसभित्र पऱ्यो नि त, त्यो सबै टाइपको एक्टिङ गर्न नि मन लाग्छ।
हो एक्टिङ गर्दा नि मजा आउँछ कि अलिकता, कमेडी मात्रै जोकर मात्रै कति बनिरहनु भन्ने टाइपको
एउटा एक्टर भइसके पछाडि सबै टाइपको एक्टिङ गर्नु पनि त मजा आउँछ।
गर्न मन लाग्दो रहेछ कि।
जस्तो दाइको मलाई जस्तो कमेडी टाइमिङहरू सबै कुराहरू सबै नै मजा छ होइन, अनि फिल्महरूमा पनि दाइको रोल यस्तो मिठो आइदियोस् भन्ने मैले अझै चाहेको क्या।
मिठो आइदियोस् भने त मैले अहिले पनि चाहिरहेको छु, त्यो दिदियोस् भन्ने मान्छेले चाहिँ हामीसँगबाट लिन खिचेर चाहिँ लिन सकोस् भन्नुहोस् कि।
नसक्या हो।
म त अल्टर अल्टर टाइपको एक्टिङ गर्न खोज्छु कि, मलाई त्यो गराइदियोस् न त्यो डाइरेक्टरले जस्तो लाग्छ कि।
जस्तो म मेकिङको हिसाबले साउथको मुभीहरूलाई बबाल लाग्छ क्या मलाई, होइन त?
हो नि, मेकिङ त बवाल लाग्छ।
साउथको ब्रह्मानन्दम फ्लेभर तपाईँलाई त्यो लेभलले किन चुस्न सकेन इन्डस्ट्रीलाई? ल चुस्नै हो नि त, ल युजै गरोस् न, तर युज गर्न किन सकेन जस्तो लाग्छ कि।
होइन, मैले नि त्यो डाइरेक्टर त्यस्तो खोजि नै रहेको छु कि म भएको चिज, ममा धेरै चिजहरू छ जस्तो लाग्छ, तर मैले ममा छ भनेर सरी मैले पोख्न भन्ने कुरो भएन।
भन्दै हिँड्ने कुरा भएन।
अब लिनेले लिनु पऱ्यो नि त, होइन, युज गराउनु पऱ्यो हामीलाई।
जस्तो त्यो सिनमा तपाईँ देखिँदा कतिको इम्प्याक्ट परेको छ भने त छोटो सिनमा पनि देखिन्छ नि त, त्यसलाई युटिलाइज गरेर लामो सिन लग्यो भने त मुभीलाई नै बुस्ट हान्न सक्छ होला।
हो, अब त्यो
त्यो लेभलले नसोचिदिने हो नेपालमा।
त्यही त होला नि।
त्यो जस्तो ठ्याक्कै फिल हुन्छ क्या मलाई, यस्तो मार्ने मान्छेलाई त्यो लामो समय दियो भने त मुभी होल्ड हुँदै जाने त हो, मुभी होल्ड भएपछि मुभी यति चल्दै जाने कुरा हुन्थ्यो। त्यो रोल चाहिँ अझै नपुग्या हो दाइलाई जस्तो लाग्छ कि।
त्यो स्वाभाविकै हो। अब जे दिन्छन् त्यही प्रसाद सम्झेर हात थाप्ने, त्यही ग्रहण गर्ने, त्यही भइरहेछ अहिलेसम्म। अब हर्के हल्दार पनि मैले लेखेको हो, मेरै सिर्जना हो, त्योभन्दा अगाडि त्यो गोथे पनि मेरै नै हो। तर मलाई चाहिँ म आफैले मात्रै, म एउटा कस्तो एक्लो बृहस्पति भएको आफ्नो लागि कि यसलाई के गरिदिनुपर्छ, योसम्म केही क्षमता छ, यसबाट निकाल्यो भने धेरै चिजहरू छ भनेर कसैले गरिदिउँ भनेर ला भन्ने कोही पनि भइदिएन जस्तो लाग्छ कि।
भइदिएन,
अनि त्यही भएर पनि म अलिकति म त्यस्तो मेरो यो पार्टी हुन्छ नि एउटा त्यो ग्रुपिजम अनि यसको जोडी भन्ने मेरो अहिलेसम्म नभएको कारण त्यही हो।
ग्रुपमा छैन, यहाँ गएर चेयर्स हान्ने खालको छैन।
कतिखेर फेरि के हुन्छ भने थाहा हुँदैन, बेकार। अब त्यही त फुट्छन् अब होइन, मोहन दाई हरि दाईदेखि लिएर अब जोडीहरू छन् पहिलेदेखि छ नि त बन्दै आएको, कति फुटेको पनि देखाएको छु नि त मैले।
छ।
बरु फुट्नु टुट्नुभन्दा बरु पहिल्यै नजोडिनु राम्रो जस्तो लाग्यो मलाई। त्यही भएर एक्लै दौडिरहेको छु म आफ्नै पाराले।
जति धेरै क्लोज भयो त्यति धेरै रिस्क पनि छ छन चाहिँ,
रिस्क पनि छ अनि रिस्क पनि हुन्छ त्यहाँ।
धेरै कुराहरू थाहा हुन्छ अनि झन् बाहिर नकारात्मक हल्ला फैलिनुभन्दा
कस्तो हुन्छ भने आफूले
आफ्नो ठानेर सबै कुरा सेयर गरिदिन्छ।
होइन आफूले जे सोचेको हो नि त्योसँग व्यवहार सङ्गत गर्दै गइसकेपछि आफूले सोचेको जस्तो उसले सोचेको हुँदो रहेछ कि। अनि त्यसले गर्दाखेरि मन खिन्न भइदिन्छ, मन दुख्छ।
मन दुख्छ, मन दुख्छ हो, एक्सपेक्टेसन बढ्दै जान्छ, सम्बन्ध बढ्दै गइसकेपछि फ्र्याक्सन हुन्छ।
अनि त्यसपछि के हुन्छ भने फ्र्याक्सन हुने हो, त्यो लाग्छ मलाई चाहिँ।
कतिपय अवस्था पैसाको कुराले हुन्छ, फेरि इन्डस्ट्रीमा पैसा उठाउनु जति गाह्रो केही छैन।
त्यो त नकुरा गर्नु। अहिले पनि मैले कति पैसा लिनु छ, अब कुरा गऱ्यो भने फिल्मको नामैदेखि तोकिहाल्नु होइन,
ओभरअल कति उठाउन बाँकी होला त? जो हरेक प्रोजेक्टको गरेर कति जति बाँकी होला है?
त्यो हिसाबै गरेको छैन।
दिने भयो हिसाब
हजार होइन लाखौँमै पर्छ, लाखौँमै पर्छ।
लाखौँमा पर्छ, आउँदैन नै भने, आउँदैन भने, आउँदैन भने कति क्यासै दिएको उठ्दैन।
अब त्यो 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 माया मारिसक्यो, त्यो आउँदैन, त्यो सिद्धिसक्यो।
अब
कहाँ चेक साइन गर्छन् भरे 2 रुपियाँ हुँदैन। अब त्यो बाउन्स गर्न कहाँ हिँडिरहनु त्यो।
कहाँ हिँड्नु लफडा फेरि
अनि हामी त्यो लफडा त्यो गरौँ भन्ने पार्टी हुँदैन हाम्रो, त्यो मैले मान्दैन।
हुँदैन।
अनि भेट्यो भने नराम्रोसँग डाइलग हानिदिने हो, हिँडिदिने हो। डाइलग हान्दैछ पुग्यो, हामीलाई पिट्नै पनि पर्दैन फेरि। हामीले पिट्ने ढुङ्गा हान्ने मुक्क चाहिन।
छैन।
डाइलग चाहिँ राम्रोसँग अलिकति दुई चारजना अगाडि दनक दिएपछि अनि भयो फच्चियो ल, अब पर्दैन भन्ने हिँड्ने हो।
होइन कलाकारितामा समस्या फेरि के रहेछ भने बाहिर देखिनुपर्ने कलाकार, राम्रो बनेर हिँड्नुपर्ने कलाकार, सबै मेन्टेन गर्नुपर्ने कलाकार,
कलाकार मिठो राम्रो होटलमा गएर खानु, मिठो मिठो खानु पर्ने कलाकार,
अनि टाइममा पैसा नपाउने, सकेसम्म मिलाइदियोस् भन्ने नि प्रड्युसरले कलाकार हुँदो रहेछ।
कलाकार
टेक्निसियनले खिचेको दिन पाउँछ, मेकअप आर्टिस्टले खिचेकै दिन पाउँछ, सबैले पाउँछ, कलाकारले पाउँदैन।
त्यही त गाह्रो छ नि। त्यति मात्रै हो र पैसा लिनु पऱ्यो भने हरेक समस्याहरू देखाउनु पर्ने कि।
दाइ मेरो पिलो आजदेखि लिएर पेट दुखाएको छ, घरमा बिरामी,
मलाई यहाँ पिलो सबमा पिलो निचर्ने पैसा छैन भन्नुपर्ने, कहाँ छ भने होइन यहाँ देखाउनु नमिल्ने ठाउँमा हुन सक्छ नि भन्नुपर्ने पैसा उठाउनलाई, आफ्नै पैसा उठाउनलाई।
आफ्नै पैसा उठाउनु, काम गरे पैसा के
अनि मेरो त्यो कोठा भाडा तिर्नुपर्ने भन्नुपर्ने हो कि होइन, घरमा बा बिरामी छन् भन्नुपर्ने कि, श्रीमतीको त्यो पेटको च्यात्या छ भन्नुपर्ने हो कि। आजसम्म पनि त्यो प्रथा चाहिँ हटेको छैन है। यो चाहिँ कसलाई भने पैसा नदिने प्रोड्युसरहरूलाई भने मैले।
भनेको सबै
सबै नपर्ला, सबै अलि नपर्ला, प्रायः चाहिँ पर्छ, म्याक्सिमम् त छ।
होइन, म्याक्सिमम यही नै छ कि। अनि समस्या देखाएर लिनुपर्ने 40,000 छ भने आउने बेलामा आउँदा 10,000 दिन्छ, समस्या देखाइसक्यो।
अनि इन्टरभ्यू दिँदाखेरि हामीले फेरि के बोलिदिनु पर्ने, के छ कस्तो छ यो लाइन कस्तो लागिरहेछ, तपाईँ कति खुसी? एकदम खुसी लाग्छ, एकदम राम्रो लाइनमा छु। अनि पारिश्रमिक कति भइरहेछ, एकदम पुग्ने भइरहेछ मलाई, म खुसी छु भन्न पर्ने, भनिदिन पर्ने।
उनीहरू भनिदिनु पर्ने, उनीहरू नै रिसाउँछ नभए फेरि
अर्दाले ए त्यो हुँदैन, त्यसले मिडिया जे नि त्यसले लिनु हुँदैन बाइकट
भन्ने, फेरि गडफादर मानिदिनु पर्ने, उनीहरूलाई
मानिदिनु पर्ने, मन नपरे पनि अगाडि गएर नमस्ते सर भनिदिनु पर्ने।
भनिदिनु पर्ने।
फेरिमा कहिलेकाहीँ त
होइन, मेहनत मरेर आफू गरेको छ, यहाँ क्रेडिट लिन 10 जना बसिरहेको हुन्छ।
क्रेडिट त मजासँग लिने हो।
त्यसलाई त्यो मैले गर्दा मैले भनिदिएँ हो नि त्यो फिल्ममा त मैले तिम्रो नाम लिइदिएको छु है, होइन हावा ताल हो फेरि त्यो। उसले भन्दा ए त्यो त कहाँ हुँदैन थियो, छँदै छँदैन स्टाइल छ भन्नु उसले भनिदिएको हुन्छ फेरि सबै क्रेडिट लिइदिन्छ। म चाहिँ के बुझ्छु भने क्रेडिटले लिन खोज्यो भने बुझिरहेको हुन्छु, म थाहा नपाओस् त ए हो नि हो सर हो हो भनिदियो, ऊ फुर्क छित्यो भाइ त्यो लाएर
यो त उहाँले गरिदियो हो नि हो। चुप्पो लाएर सुन्दैन, जसले जे भन्छ मैले पालेको ठिक छ, मैले जन्माएको ठिक छ, हो हजुर हो, त्यसलाई त मैले बनाइदिए हो नि। फेरि आफू अप्ठ्यारोमा परेको बेला मरे हेर्दैन, दाइ मलाई गरिदिनु न, मलाई खेलाइदिनु भन्दा अँ छैन भाइ त कहाँ हुन्छ भनेर वास्ता नगर्ने मान्छे यो बनिसकेपछि रिलेसन जोड्न आउने भने जस्तो हुँदो रहेछ।
कसैले फर्काएर
नबन्दासम्म वास्ता हुँदैन त्यसलाई। त्यो चाहिँ धेरै
अब यस्तो हुँदो रहेछ यो कलाकार भएर चाहिँ एउटा कुरो कति खुसीको कुराहरू पनि छन् कि। म पहिला इस्टाब्लिस नहुँदाखेरि मैसँग पनि साथी मसँग बोल्दैन थियो, एउटा साथी अहिले मैले नाम लिइनँ। अब अहिले उसले मलाई भेट्दाखेरि के भन्छ लाग्छ कि है विष्णु त्यो बेला है हामी कति त्यो बेलादेखि मिल्थ्यौँ दिएर आयो भने के फेरि अब हामी मिलेकै छैन, मलाई राम्रो थाहा छ फेरि।
केटी साथी हो पक्कै त्यसो भए।
अनि हो त यार हामी त भन्नुपर्ने कि। त्यसले गर्दाखेरि एउटा कलाकार भनेको हुन त यो राम्रो एउटा वर्ल्डले मानेको एउटा यो इन्डस्ट्री हो होइन, फिल्म इन्डस्ट्री भनेको। गर्व चाहिँ लाग्छ मलाई, म जो फिल्म चलचित्र क्षेत्रमा त छु त, म कलाकार त हुँ त, त्यहाँ मैले गर्व गर्नु परेछ त्यो चाहिँ एकदम।
होइन, धेरैलाई हँसाएर खुसी दिएको हो नि त।
हजुर हजुर।
जस्तो कति बिरामी हुँदाखेरिमा हेरिरहेको छ होला।
बिरामी हुँदा पनि हल्का हल्का कुरा गर्नुपर्छ। अब धेरै 13 वर्षमा त्यही काम गरियो होइन। त्यो गर्दाखेरि अब अहिले बुवा हुनुहुन्न, त्यो त आफ्नो ठाउँमा छ होइन। बुवा हुँदाखेरि बुवा आमाले सँगै मैले बाउको लाउरे बाउ मरेको क्रिया गरेको छु कि। अनि त्यो क्रिया गर्दाखेरि अनि बुवाले आमालाई हेर्ने रे, आमाले बुवालाई हेर्ने रे, अनि स्याहार पनि हुनुभयो अरे कि। मैले बुवा जिउँदै हुँदाखेरि पनि देखाइसकेँ नि त, तपाईँको क्रिया, तपाईँ बित्दाखेरि यस्तो क्रिया गरिदिन्छु बुवा भनेर मैले देखाउने, मैले त्यो मौका पाएँ मैले बुवालाई। त्यो भन्छ नि श्रीमतीको के देखिँदैन भन्दाखेरि विधवाको भेष देखिँदैन भन्छन् नि, त्यो चाहिँ मैले बुवालाई त्यो अनुभव गराएँ कि।
विधुवाहरू बेच्नु
भनेपछि जे पनि गर्नु पऱ्यो र पाइन्छ है त हामीले।
पाइन्छ, जे पनि फिल गर्न पाइन्छ, जे पनि पत्ता निभाउन पाइन्छ, त्यो चाहिँ एउटा प्लस पोइन्ट हो यो फिल्डको।
खुसी लाग्छ फेरि आज सुटिङ छ भनेपछि चाहिँ यति गर्व लाग्छ कि 3-4 बजीदेखि नै छोड्छ निन्द्राले है। अनि टक्क ए होइन होइन
निन्दाले अनि म त अर्को बुझिरहेको अघिल्लो दिन खाइरहेको हुन्छ नि त।
होइन, त्यो त सोचै भएन नि। अनि खुसी लाग्छ कलाकारिता त होइन, यो कर्ममा कर्म गरिरहन पाउँदाखेरि।
अनि जस्तो मेन भनेको चाहिँ गर्दासम्म हुँदासम्म कुनै पनि फिल्डमा रेस्पेक्ट त्यति दिँदैन जति डिजर्भ गर्ने हो। भोलि नभइसके पछाडि जब त्यो मान्छे छैन त्यो टाइममा चाहिँ रेस्पेक्ट दिइन्छ भनेको एउटा अमर बन्ने नाम चाहिँ बनायो फेरि। भोलि पुस्ताले भोलि तेरो जिजुबाउ हो भनेर नि देखाउन मिल्ने भिडियो त छ नि त, त्यो त अर्काइभ बनेर त बसेको छ नि त।
छ छ छ, त्यही त हो नि हाम्रो कमाइ होइन र।
हो, त्यसकै लागि नै लागि पऱ्यो हो।
त्यसको लागि पनि खुसी भइदिनु पऱ्यो अब।
त्यसको लागि पनि प्रड्युसरलाई धन्यवाद, तपाईँले गर्दा सोता आयो, घरमा चुलो नबले नि भनेर।
खुसी भइदिनु। हो,
तर स्ट्रगल टाइममा त गाह्रो भयो होला है, कतिपय अवस्थामा खाने कुराहरू पनि अप्ठ्यारो भयो होला
गाह्रो गाह्रो। अब त्यो भन्दाखेरि काठमाडौँमा आज चाहिँ कसको कहाँ जाने हो भन्ने दिन पनि आयो नि, पाहुना लाग्न।
पाउन लाउन।
अब जग्गा जमिन छ आफ्नो ठाउँमा छ, घर मेरो हेटौँडा हो, त्यहाँको माटो ल्याएर यहाँ ल्याएर खान भएन।
भएन,
बुवा अलिकति बेचेर पैसा ल्याउनु त मलाई एक टुक्रा भनेर भन्ने कुरो पनि भएन, त्यहाँबाट चामल बोकेर ल्याउनु कुरो पनि भएन।
भन्ने कुरो पनि भएन, भएन।
अब स्ट्रगल गर्न आएको नि त, कलाकार बन्न आएको नि त।
फेरि आफैले खोज्या पेसा हो,
यस्तो यो नौटङ्की लाइनमा त्यहीमा भन्थ्यो बाले फेरि है, कहाँ मादल बज्यो भने हाम्रो बाउ रिसाउने, आमा चाहिँ गीत पायो भने यसो रतेल सतेल जानु पायो भने जस्तो गर्ने।
नजाने भन्ने हो नि, हामीलाई नजा भन्थ्यो नि।
अहिले पनि जानुहुन्छ, 76 वर्ष भइसक्नु, अहिले त जानु होइन पठाइदिने गरेको छ, आमा त्यहाँ रतेल छै जानुपर्छ तपाईँ भन्ने गरेको छ, खुसी हुनुहुन्छ नि त्यो टाइपको।
आमा चाहिँ तर त्यो अनि जस्ट मैले अर्को तपाईँको विषयमा थाहा पाएको, तपाईँ जेल पनि पुग्नु पर्यो।
के भन्नु, म जेल गएको छु। म पहिला मेरो प्रोफेसन त योभन्दा पहिला त ड्राइभिङ हो नि त, गाडी एक्सिडेन्ट भयो, त्यसले गर्दाखेरि त्यो
भनेको काठमाडौँ आइसकेपछि बाँच्नको लागि ड्राइभिङ गर्नुभयो।
काठमाडौँ आएर बाँच्नलाई होइन, पहिला त्यो ड्राइभिङ पनि हुटुटीमा लगाएर रहरले म ड्राइभिङ गरेर खानुपर्ने होइन, म आफ्नो एउटा आफ्नो गरी खाने एउटा केही जिनिस भएको मान्छे भनौँ न। अनि त्यत्तिकै अब त्यो लैलैमा लाग्यो कि होइन, त्यो केटीको त मतलै भएन नि, गाडी त्यो स्टियरिङ समाएपछि चाहिँ गाडी उड्छ कि, चाबी हालेपछि गाडी उड्छ कि, क्लच लिएपछि गाडी उड्छ के के हो नाउँ पनि अहिले पो थाहा भयो त्यो बेला।
के चोक चोकमा केटी पाइन्छ भनेर हो क्या?
त्यसै म हेटौँडा नवलपुरमा ओहोरदोहोर गरिरहन्थेँ कि, भाडा लिँदैन थियो फुच्चे भनेर।
अँ, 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 अँ,
के थिच्यो भने गाडी उठ्छ, जुरुको उठ्छ, यत्रो पन्जाबी आउँछ, सिटमा बस्छ, त्यो गियर लिभर भन्दो रहेछ त्यसले लन्ठे लन्ठे हल्लाउँछ, चाबी हाल्छ त्यो हल्लाउँछ, अनि त्यहाँबाट दुइटा खुट्टाले तिनतिर थिच्छ, अनि घ्याङ स्टार हुन्छ।
अँ, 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 खुट्टा चलाउँछ। अँ,
के थिचेर के छोड्दा चाहिँ हिँड्दो रहेछ यो गाडी, उड्दो रहेछ भनेर कति प्रयास गरेँ, जान्दै जान्न।
उम्, अँ,
अनि बल्ल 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 टेम्पो किन्यो। एक वर्ष पढाइ पनि बिग्रियो टेम्पो चलाएर हेटौँडा।
ए अँ, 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 कहाँ हेटौँडा कि काठमाडौँ? अँ,
अनि टेम्पोबाट चाहिँ ए यस्तो रहेछ, ड्राइभर राखेँ न साउजी भइगयो, नमस्ते साउजी भन्ने आयो। त्यसपछि त अनि म पढाइ छोडेर कन्ट्र्याक्टर टेम्पोको, त्यसरी हिँडेँ।
अँ, अँ। कति पढ्दाको कुरा हुँदै?
म 7बाट 8मा जाँदाखेरि म सेकेन्ड भयो।
आम्मामा त्यो बेला?
ए म त टेम्पो झुइँ लिएर स्कुलमा सर गर्ने, म सबलाई हेर यहाँ भन्ने कि, बालख के।
अँ, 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 छोटा बम बडा धमाका हो तपाईँको।
अहिले पनि बालखै छ बुद्धि चाहिँ मेरो होइन, 50 क्रस भइसक्यो, त्यो कान्छो छोरो भएर होला कि।
अँ, अँ, अँ,
अनि त्यो टाइपको एक वर्ष पढाइ पनि लस भयो। अब अरू सबै 8मा 9मा गयो, फेरि म 8 पढ्नु पऱ्यो।
अँ,
अनि त्यो धत् त्यो टाइममा बेच्नु बेचिदिएँ, अब बेच्यो यताउता गरेपछि अनि माया प्रेम बस्यो, लभ गरियो, बिहा भयो, छोरछोरी जन्मिन थाले।
अँ, अँ, अँ।
अनि त्यसपछि अब क्याम्पस म त्यतिखेर 9मा होला,
भनेपछि कति पढ्दा बिहे गर्नु तपाईँले? ए 9मै बिहे गरिसक्नुभयो? अँ। पढाइ स्टार्ट ढिलो भएको छ होला तपाईँको?
होइन फेल भयो, फेल हुँदै फेल हुँदै गयो, फेल हुँदै गयो।
ए ए अँ,
अनि त्यसपछि एसएलसीमा ब्याक लाग्यो कम्पार्ट।
अँ, अँ,
अब त्यतिखेर यो बिचमा त अब त्यतिखेर छोड्ने कुरो त भएन।
उम्,
अब धेरै मकवानपुर जिल्लामा ड्राइभर ड्राइभरको जिल्ला भन्छन्।
उम्,
अनि अब साथीभाइहरूसँग हिँड्दा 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 गाडी त्यस्तै सिक्यो कि खलासी नगरिकन।
अँ, अँ,
अनि सिकेपछि एसएलसी उत्रिएँ म फेरि, उत्रिएपछि फेरि अब म कलेज जाने भन्ने कुरा भयो।
अँ,
कलेज टेक्न चाहिँ टेकियो, क्याम्पस पढायो भने मात्रै भयो।
अँ।
त्यसपछि अब छोरी जन्मियो, अब कहाँ म पढ्ने कि छोरी पढाउने भने जस्तो हुन थाल्यो, आपत पऱ्यो फेरि। अनि फेरि अब के गरेँ ड्राइभिङ।
अँ,
अब कता कता फेरि म यतिखेर यो अघि भनेको त्यो प्रेम पूजाको त्यो सुनिल थापाहरूदेखि अशोक दाईको त्यो कपाल उडाउने पनि मैले त्यो भोगिसकेको छु।
देखि अँ, अँ,
अब इन्ट्रेस्ट छ फेरि कलाकार बन्नु छ, अब फेरि उता ड्राइभिङको हिसाबले इच्छा भयो।
अँ, उम्,
अनि साहु टक्क गाडी साडी चलाइन्थ्यो, यता फिल्ममा एउटा चान्स पायो, एक सिन दुई सिन भनेपछि साहुजीलाई चाबी फालिदिइहाल्ने हो, यो लाइनमा आइहाल्ने हो।
अँ, अँ,
यसरी धेरै गाडी फेरि मैले
अँ।
कुरा बुझ्यो नि। अनि जब प्रोफेसनल हिसाबले चाहिँ लाग्दाखेरि के भयो भने जुन गाडी एक्सिडेन्ट भयो, 56 सालको कुरा हो त्यो चाहिँ भयो।
उम्।
यसो यसो जेल सेल पऱ्यो। अनि भएपछि अब
कसरी एक्सिडेन्ट भएको छ त्यो चाहिँ?
त्यो अब कस्तो भन्नु यस्तो भन्नु अहिले देखाउनु कुरो मिल्दैन, काली लाग्दछ, काली लाग्दछ,
फेरि लगेर हिँड भाइ यसरी भयो चढाएर लिएर।
काली लाग्दछ।
अँ।
अनि त्यसपछि चाहिँ अनि यो धादिङ, म धादिङ बेसीमा बसेको हो 98 दिन।
कुन लोकेसनमा चाहिँ भन्नु? दार्जिलिङमा। अँ। ए अँ, ए
98 दिन बस्दा कस्तो होला त,
हिरासत ए जेलमा चाहिँ 98 दिन।
जेलमै हो त्यो, हिरासतमा बसेको जोडिँदो रहेछ त्यो जोडेर।
आम्मामा। अँ,
त्यतिखेर बाहिर बाहिर यसो हेरेर हो सबबाट हट गर्थ्यो,
98 दिन टिनेज थियो तपाईँको?
हट्नु पर्थ्यो त्यहाँ फेरि, त्यो गेटमै बस्न नदिने सेन्ट्रीले।
उम्, उम्,
अनि यसो हेर्ने कि जोगी एउटा हिँडिरहेको थियो कि, याद आउँछ मलाई त्यतिखेरको, थुक्क होला बरु योभन्दा त्यो पो जिन्दगी ठिक छ त, कम्ती मागेर खायो त्यो बाहिर पो छ, म त भित्र पो छु त, जेलभित्र जेल जस्तो फिल हुने कि।
अँ, अँ, जोगीको। अँ, अँ, अँ,
यो जेल चाहिँ कोही पनि बस्नु नपरोस् जस्तो लाग्यो कि मलाई त्यतिखेर, त्यो कोही शत्रु नै नपरोस् कि त्यस्तो हुँदो रहेछ।
अँ, अँ,
अस्ति अलिक पहिला हाम्रो प्रकाश ओझाले दाजुले बोलाउनु भएको थियो यहाँ यो सेन्ट्रल जेलमा, हामी प्रोग्राम गर्न गएको थियौँ होइन।
अँ, अँ,
त्यहाँको इन्भाइरोमेन्ट हेर्दाखेरि त विरक्त रुनै मन लाग्ने कि, सब मान्छे आफ्नै ताल कि अब गरेर हिँडिरहेछ, कोही के गरिरहेछ, कोही के गरिरहेछ, हट कायल लाग्छ त्यो सम्झेर।
डिस्टर्ब भयो, आफू नै डिस्टर्ब हुन्छ नि मान्छे
हँसाउन गएको पनि हँसाउन मन लागेन कि, त्यो स्याड जस्तो भयो कि।
है। अँ,
जेल जीवन पनि पार गरिरहेको छु मैले। अनि त्यसपछि म अब स्टेरिङ छुन्न भने जस्तो फिल भयो।
उम्, उम्,
अनि यो क्षेत्रमा अनि निरन्तरता लगाएपछि अहिलेसम्म पछाडि फर्किनु परेको छैन, घर चलिरहेछ।
अँ। जस्तो 98 दिन बस्दा कस्तो कस्तो मान्छेहरू भेट्नु पर्छ त्यहाँभित्र
त्यहाँ उनीहरूले आफैलाई कैदी भन्दैन, उनीहरूले आफूलाई बन्दी हो, हामी बन्दी हो भन्छन्।
चाहिँ? फसाइयो टाइपको।
फसाइयो, जो पनि निर्दोष, म निर्दोष भन्ने।
अँ,
तर एउटा मान्छे मलाई नाम चाहिँ याद छैन होइन, त्यो चाहिँ मलाई अहिले पनि याद आउँछ।
उम्, उम्,
त्यसले तपाईँ के केस पऱ्यो भने चाहिँ म केटी बेचे केस हो भन्यो।
उम्,
अनि बुढा त्यस्तो केटी पनि बेच्ने हो त, अब मुखै छाडेर भन्थ्यो त्यसले, गाली धेरै भन्थ्यो होइन।
अँ, गा, अँ,
त्यसलाई फलानीलाई मैले भेटेँ भने ल्याएर फेरि बेचिदिन्छु, यहाँबाट छुट्यौँ भने म बम्बई जान्छु रे, त्यसलाई भेट्यो भने घर आएर चाहिँ फेरि लगेर त्यसलाई बेचेर म फेरि यहाँ आउँछु बरु भन्थ्यो कि त्यसले।
अँ, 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 त्यस्तोको एटिट्युड छुट्टै छ फेरि।
के भूत न भविष्य हो कि त्यहाँको मान्छेहरू त्यसो इन्भाइरोमेन्ट हेर्दाखेरि कि सबै निर्दोष हो कि म फस्या हो मात्रै भन्ने कि बिचराको पात्र भन्ने कि सब त्यहाँ कोही चोरेर आएको हुन्छ, कोही ज्यान मारेर आएका हुन्छन्, कोही के गरेर आएका हुन्छन् होइन त।
त्यो निस्किन पाइन्छ कि भनेर नि।
अनि त्यतिखेर म यस्तो हो भनेर चाहिँ यथार्थ चाहिँ नखोल्दा रहेछन्। अब मेरो त गाडी एक्सिडेन्ट भएर आयो के अरे भने मान्छे यसो भयो आयो गर्ने कि म पनि सोह्रै खतखतै उहीँ पुगेँ हो, 40 मिटर तलै गएको हो, लकले काँडको म चाहिँ फालिएँ कि उछिट्टी।
है।
बर्खामा आयो त म त्यहीँ चढ हुने हो, यो हर्केला भनेर दर्शकहरूले हेर्नै नपाउने हो होइन। त्यो बेला हिउँदको टाइममा बालुवामा परेछु कि, बालुवामा परेपछि गाडीको त्यो उसले आएर हान्ला र फलामले सलामले केहीले हान्ला भनेर थापेर बसिरहेको छु, मऱ्यो आइआर आथा अरू कराउनु थाल्यो कि।
झन्डै झन्डै।
अनि पछि यसो हेरेर त बुङ माथिबाट उडेको होइन, त्यो बालुवा झरेको हो कि, झरेको चाहिँ त्यो दृश्य भइरहेको थियो कि।
तर जस्तो कतिपय अवस्थामा ड्राइभरहरूलाई यस्तो कुराहरूमा जेल पनि कति अझै पनि हुनुहुन्छ होला सायद होइन। तर त्यो त बिचरा उनीहरूको पनि के दोष हुन्छ कि मेसिनको कुरा हो।
त्यही त
अब ऊ पनि सँगै खस्यो, अघि तपाईँले भने जस्तो ऊ पनि सँगै खस्यो हो नि त। उसलाई अब जस्तो कि त मापसे गरेर गरेछ भने त त्यो ठिक छ फेरि
अब त्यो केस हेरेर हो, त्यही भएर त मलाई अब 3 महिनामा छोडो। कहाँ मापासे भन्ने त कुरै हुँदैन नि ड्राइभिङ गर्दाखेरि, त्यो त्यस्तो त्यो चाहिने कुरो सोध्दा सोध्नु हुँदैन होइन, होला नि त्यस्तो मापासे गरेर पनि पर्ने होला नि।
होइन। जस्तो कति अहिले भएका घटनाहरू कतिपय त्यस्तो पनि पर्छ नि त। त्यस्तोमा चाहिँ फेरि सजाय दिनु जरुरी छ। अरू ऱ्यान्डमली त किन भाग्यको खेल हो, कतिपय अवस्थामा जे पनि हुनसक्छ,
त्यो बेला त त्यो ब्याड लक लाग्छ नि त, अब एक्सिडेन्ट भनेको त एक्सिडेन्ट भएको नि त।
एक्सिडेन्टै हो नि त। हो
सानो यस्तो भएको, सानो बाटो थियो, एउटा गाडीले ओभरटेक गर्दा गर्दै उता अर्को गाडी छिरिदियो कि, अब त्यो बाटोमा तिनवटाको गाडी अट्छ, के गर्ने के गर्ने के गर्ने अन्यल भयो, आत्यो तलतिर जोगाउँछु होला यहाँसम्म पुग्ला भन्दा भन्दै त्यो भयो कि।
तिनवटा गाडी त तल गयो। अनि त्यो घटना पछाडि चाहिँ चट्टै त्यो पेसा छोडिदिनु भयो।
त्यसपछि फर्किँदा होइन, त्यस पछाडि अरू अरू फिल्महरू फाटाफुट्टा गर्दै गएपछि नि हर्के हल्दार भयो।
त्यस पछाडि अर्कलदार
हर्के हल्दार पहिला ऊ भयो गोथे भन्ने, खाइरहन्छु भन्ने त्यो सिनको मिडियाबाट आयो, बाख्रासँग बिहा गर्ने, यहाँ मैले बट्टारे अलि म चाहिँ एक्टिङ गर्दा अलिकति अलिक बढी नै डुब्ने गर्छु कि प्रायः, अन्त सबैजना डुबेरै गर्नुहुन्छ, अझ बढी डुब्नु भयो भने जस्तो लाग्ने आफूलाई चाहिँ।
गोठे। फेरि क्यारेक्टर भयो।
अनि त्यो गर्दाखेरि त्यो 52 घुसा 53 ठक्कर नाम थियो, अनि त्यसबाट धेरै माया पाइयो दर्शकहरूको। 3 भागमै मलाई एकदमै के
चिन्न थाल्नुभयो बाहिर।
बाहिर हिँड्नै नहुने अवस्था भयो। अनि भएपछि ओहो म त कलाकार भएछु त भने जस्तो फिल भयो। अनि बिस्तारै बिस्तारै फेरि यहाँ पनि मिडियाको एजेन्सीको फेरि द्वन्द्व हुँदो रहेछ। म त्यस्तो मायाको पात्र बनेको मान्छेलाई ब्रेक गरिदिएँ, फेरि अर्को लिएर गएर अब त्यो ए तपाईँ यस्तो राम्रो कलाकार हुँदो रहेछ, कहाँ तपाईँ यो अर्काको काम गरेको, तपाईँ मालिक बन्ने होइन मालिक बन्ने हो भनेर सिधैको सिनको मिडियाबाट यो मिडियाको यो हाम्रो एकजना सर हुनुहुन्छ नि सोम धिताल, उहाँले मलाई नमाजसम्म बसालिदिनु भयो, करियरै मेरो ट्विस्ट गराइदिनु भयो उहाँले, 4 वर्षसम्म लड्काइदिनु भयो।
सोमदिदाल। है।
मलाई एग्रिमेन्ट गरेर प्रति उ गर्नुभयो, एग्रिमेन्ट गर्नुभयो, अब यो क्याट अन्त गर्न पाउनु भन्नुभयो, त्यसपछि सेन्सर फेल भयो भनिदिनु भयो। म गोबर गणेशलाई के थाहा।
ए
अनि त्यतिखेर वास्तवमा भन्यो भने म चाहिँ उ भएर रहेछु कि जस्तो लाग्छ, अझ मान्छेको डिप्रेसन सिप्रेसन अपरेसन भन्छ नि, हल्का साइको चाहिँ त्यसो भएको छ कि अब डिप्रेसन गएको कि क्या जस्तो लाग्छ कि।
अहिले आएर सोच्दा चाहिँ त्यो डिप्रेसन रहेछ भन्नुभयो।
त्यो चाहिँ हो डिप्रेसन भने चाहिँ त्यो चाहिँ रहेछ कि क्या हो,
त्यो बेला रोगको नामै थाहा छैन,
के हो रोग नामै थाहा छैन।
बिरामी छु तर के भयो।
अपरेसन भने चाहिँ सुने हो, डिप्रेसन भने थाहा छैन। अनि त्यो बेला निद्रा नलागेको, कोहीसँग बोल्न मन नलागेको होइन, एकहोरो भएको जस्तो त्यो फिल हुने, के गरेर अब त्यस्तो बाहिर निस्किनु चाहिँ हुँदैन, बच्चाले ए गोथे ए गोथे भन्छ, काम केही पनि छैन, गर्न पाइएको छैन, दिँदैन।
के गर्ने कसो गर्ने भयो चिन्छ। गर्न पाइएन,
अब म के बौलाएर भनिदिनु, अब त पैसा छैन।
पैसा छैन।
अनि त्यसपछि म आफैले आफैलाई कन्ट्रोल गरेँ, हेट मुला म यसरी नखाइकन यसरी बसेँ भने त म त के हुन्छु हुन्छु नि फेरि, होइन मसँग जे छ छ मैले देखाउनुपर्छ भनेर अलिकति आफैले आफैलाई बलियो बनाएँ कि स्ट्रङ बनाएँ।
हो।
भएपछि अनि बिस्तारै बिस्तारै गर्दै गर्दै गयो, कहाँ कहाँ हर्के हल्ला भन्नु आयो, लेखेको रहेछ। अनि त्यहाँ आएपछि यसमा भिज्यो, अरू फिल्महरू गर्न थाल्यो, बाहिर बाहिर देश विदेश प्रोग्रामहरू आयो। अनि गर्दा गर्दा चलिरहेको छु। अब अहिले अब म पहिलोचोटि मैले अब यसको लागि म छुट्टै फेरि आउनु पर्ला यहाँ आफ्नो ठाउँमा छ, आफैले निर्देशन गरेर आफैले लेखेर आफैले लगानी गरेर एउटा मुक्ति भन्ने सिरियल बनाएको छु। एउटा राम्रो फ्यामिली ड्रामा बनेकै छ, एडिट भइसक्यो। अब भदौ अथवा असोजबाट अनियर गर्छु म आफ्नै च्यानल विष्णु सापकोटा च्यानलबाट।
ए ओके, आफ्नै च्यानलबाट आउँछ। ओके, ल त्यसको लागि बेस्ट विशेष है।
Thank you.
अनि जस्तो मैले अर्को सोध्न खोजेको, हर्के हलदारको यात्रा चाहिँ कसरी तय भयो? गोथे 23 पछाडिको।
हर्के हल्दारको यात्रा चाहिँ कस्तो भयो भने हाम्रो प्रकाश सुवेदी हाम्रो डाइरेक्टर साहब हुनुहुन्थ्यो। अनि उहाँले पनि उहाँको दिमागमा कसरी पऱ्यो भनेदेखि अब गोथे मऱ्यो भने हल्ला हो फेरि, त्यो फिन आए मऱ्यो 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 भनेपछि ला मऱ्यो, सब बच्चाहरू त्यो गोथे मऱ्यो रे, यो मऱ्यो रे, ऊ मऱ्यो भने हुइँ भएपछि म मऱ्यो भनेर होइन, घरमा त फेरि अब गोथे मऱ्यो भनेर
3 एपिसोड गर्दाको हाइप है।
घरमा अब आज सातौँ दिन हो, पुर्याउनु पर्छ, यो त के बोको बिचरा पुर्याएर जान्छ नि, बिचरा सुद्धा मेरो घरमा लिएर गयो मान्छेहरूलाई। अनि मैले सोचेँ, म त्यतिखेर म त्यही के गरिरहेको छु भने पर्खिबसेँ हाम्रो ल्याब।
फिल्म।
त्यतिखेर फोन खोल्नै हुँदैन। हेलो विष्णु के हो, टिम मऱ्यो भनेर सुनिन्छ नि भनेको छ। हेलो विष्णुजी हो, अनि मऱ्यो भनेर सुनिन्छ नि, यो कति सुन्नु, म आफै साइको होला त भइसक्यो अब। अनि मोबाइल जहिले नै अफ अब। अनि अरूले फोन गर्यो, म ला गएछ सिद्धो केटो यो भयो। अनि प्रकाश सुवेदीलाई रौतपट मार्फत धेरैजना सोधे नि उसलाई, त्यो गोथे त मऱ्यो नि त के हो कुरो, मैले को गोथे, फलानु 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 फलानु, हेट हो र यहाँबाट आएको। बुझ्दै जाँदाखेरि त उहाँलाई पनि धेरैजनाबाट धेरै ठाउँबाट आयो अरे, त्यो गोथे मऱ्यो हो भन्ने कुरो भएपछि उहाँले अब म मरेको छैन भन्ने थाहा भएपछि उहाँले मलाई नै बोलाएर इन्टरभ्यू दिनु, दर्शक मित म मरेको छैन भन्नु पऱ्यो। अनि त्यसपछि अनि उहाँ ओहो यस्तो फलोवर त धेरै रहेछ नि त यसको, भएन यसको अब के छ त यसको भन्दाखेरि मेरो बुझ्नुभयो उहाँले के बुझ्दाखेरि ल यसमा केही छ, यसलाई लिँदा यसले चाहिँ दर्शकलाई चाहिँ के गराउन सक्छ, हँसाउन सक्छ भन्ने हिसाबले त होला नि। अनि हर्के हलदार, त्यसपछि डबल रोल लाउरेबा, पहिला लाउरेबालाई सेन्टर क्यारेक्टर बनाएर गरियो, अनि त्यो पनि राम्रो लाग्यो उहाँलाई। अब त्यो हर्के गोथे छ नि त, जुन गोथेको कृति थियो नि त, त्यो गोथे गोथे बनाउन अब हर्के हलदार बनाऊ भन्ने कुराले हर्के हलदार चाहिँ पछि टाइटल राख्यो। यो नाम चाहिँ राखिदिनु भएको चाहिँ बसन्त सापकोटा हुन्छ नि सङ्गीतकार, उहाँले नारायण गरे हो, जजले फुर्ती गरे पनि मैले पनि होइन नाम राखेको, नारायण चाहिँ उहाँले गर्दै हो।
सङ्गीतकारलाई
अनि हर्के हलदार राम्रो हुन्छ, हर्के भने हर्के भयो, हलदार भने बाउ भयो भन्ने हिसाबले त्यसरी मेरो टाइटल भयो हलदार।
लाउरे क्यारेक्टर चाहिँ हलदार थियो।
त्यसरी बसेपछि दर्शकहरू धेरै माया दिनुभयो र अहिले पनि दिइरहनु भएको छ। म अब सायद अर्को महिनाबाट अनियर हुन्छ, नेपाल टेलिभिजनबाट आउँछ, मिटियाबाट आउँछ, 64 भागबाट रिटायर हलदारमा लाउरेबा भनेर।
रिटायर
अनि अर्को एउटा हर्के भनेर आउँदैछु म, वृन्दा रानी भन्ने एउटा सिरियल छ, हल्का अलि सस्पेन्स टाइपको हरर टाइपको छ कि, त्यसमा चाहिँ हर्के लिड क्यारेक्टर भनेर आउँदैछु।
ओके, त्यसको लागि पनि best wishes.
Thank you.
जस अब फेरि हर्के दर्शकले हेर्न पाउनुहुन्छ।
हर्के दर्शकले हेर्न पाउनुहुन्छ।
जस्तो त्यो सिरियल त यस्तो मन पराएको सिरियल थियो, तपाईँमै केन्द्रित भएर बनेको सिरियल थियो।
हो,
इभन टाइटल पनि सबैलाई हर्के पनि क्यारेक्टर तपाईँको थियो, हलदार पनि तपाईँको थियो।
बिचमा यो हाम्रो हर्के हलदारको टिमले, अब म उहाँहरूलाई गाली गर्न चाहन्न होइन, गाली गऱ्यो भने फेरि मलाई यहाँ अर्को अर्थ लाग्छ, जान्छ।
अर्को अनर्थ जान्छ भन्ने कुराहरू हुन्छ। त्यही हो, हामी फेरि समस्या त्यही हो कि मनमा लागेको कुरा क्लियरली बोल्न नै मिल्दैन।
अब मलाई हजुरले सोध्नु पर्ने कुरो म भन्दैछु, किन छोड्या भन्ने कुराहरू आउँछन् नि त।
हो,
अब मलाई छोडेको पनि भन्न मिल्दैन होइन, मलाई निकाले उनीहरूले भन्नै नमिल्ने भाषा अहिले।
के हो त भन्दा सँगै काम गर्न मिलेन भन्नुपर्ने अवस्था भन्नुपर्छ।
त्यो नजुरेको र म नहटाइएको भन्नुपर्छ।
तर अब हामी खुलेरै भनिदिउँ न त
खुलेर भन्नु पर्छ त्यही हो। मलाई त अथाह माया लाग्छ त्यो सिरियलको, राम्रो होस् होइन, मलाई म नहुँदा पनि राम्रो होस्, तर त्यो क्यारेक्टर मलाई पनि दर्शकले रुचाएको क्यारेक्टर हो, मेरो पहिचान त्यही हो।
सिरियलको त्यो ढुक्कै लाग्छ। त्यो अघि मैले भने नि हर्के टाइटल पनि तपाईँको छ, हलदार पनि तपाईँको छ। हो हो
तर म नमरुन्जेलसम्म त्यो क्यारेक्टर छोड्दै छोड्दिनँ, काहीँ न काहीँ चाहिँ मैले ल्याएर चाहिँ ठोसेकै हुन्छु मैले।
हो हो, होइन त्यो छोड्ने कुरा नि भएन, त्यो त आफ्नो सन्तान हो नि त, सन्तानलाई जसरी पनि चापेर हिँड्छन् नि मान्छेहरू।
छोड्ने कुरै भएन नि। हो, यो मलाई कसैले त्यो लगाएको ड्रेस कसैले किनिदिएको होइन, त्यो क्रिएसन कसैको होइन, त्यो अभिनय कसैले गरेको होइन।
हो होइन गरेको होइन।
र अब फेरि म हजुरलाई चाहिँ एउटा कुरो सोध्छु ल, हजुरले दुनियाँको गर्नुहुन्छ, आजसम्म मलाई हर्के हलदार बन्न कसैले गरेर देखाउन सकेको छैन, न लाजले हो कि होइन।
ओके।
आज हजुरले चाहिँ लाज नमानिकन त्यो हर्के हलदारको एक्टिङ गरिदिनुहुन्छ भने आश गरेर यो पनि स्पेसल मैले होइन, मेरो छोराले गराउनु भनेको थियो, हजुरको फ्यान हो।
आम्मा, ओहो, यो बडो प्रेसर हो तपाईँको।
ल त यो एडिटमा नकाट्नु होला यो कुरा चाहिँ,
मैले अब मिमिक्री गरिएन भने त काट्नै भयो।
होइन केही फरक पर्दैन, मिलोस् नमिलोस् कतिको आजसम्म कसैले गरे मैले सुनेको छैन र देखेको छैन।
ए मैले नि गरेको छैन त यो क्यारेक्टर।
त्यही त होइन, एकचोटि सोच्नु, एकचोटि गरिहालौँ, भएछ भने भइहाल्यो, नभएदेखि रिलेक्सन भयो होइन।
ओके दाइ अलिकति गर्नु नि, म त्यसो ट्राई गर्छु।
म पहिला गरौँ ल, केही कुराहरू अब हामी हर्किने बन्न गरौँ त।
ल
ल म होइन केहीको यसो गर्छु, म हर्किने बनेर गर्छु, मैले क्याप खोलेँ है, अब त्यसको त यहाँ फुर्का सुर्काहरू छैन।
अहिले मलाई सिकाउनु नि त, ल मलाई त्यो क्यारेक्टर सिकाउनु ल। छैन
ल के सोध्नुहोस् त, के सोध्नुहुन्छ हर्केको विषयमा?
म त खाइरहेको छु नि त।
म त खाइरहन्छु नि त। अब यो चाहिँ अब मलाई नै गरिखायो भने माथिबाट पठायो होला भगवान्ले होइन।
ओ यो त्यही भएर त तपाईँ हर्के हलदार हो नि दाइ, नत्र म गएर खेलिहाल्थेँ।
अब बुझ्नेले नबुझ्नेपछि हर्केलाई मैले मारौँ कि अन्तबाट आउँदा राम्रो हुन्छ ल भन्नुहोस् त।
आउनुपर्छ दाइ, यो क्यारेक्टर कहाँ त्यो छोड्ने कुरै आउँदैन, किनभने एउटा क्यारेक्टर गर्नको लागि यति धेरै मिहिनेत गरे हुन्छ, अनि त्यो क्यारेक्टरलाई पर्खेर बस्ने दर्शक त्यही अनुसार हुन्छ।
आउनु पऱ्यो नि, छोड्ने कुरा आएन हो नि। त्यही
हामीले काम गर्ने दर्शकको लागि हो, अनि दर्शकले खोजेको कुरा गरिएन भने त त्यो हामीले पाप लाग्छ त्यो कुराहरू चाहिँ।
त वृन्दा रानी अब चाँडै नै अनिवार्य हुँदैछ होइन, वृन्दा रानी आउँदैछ। वृन्दा रानी आएपछि एकचोटि पक्कै हेरिदिनुहुन्छ भन्ने आशा छ र माया नै गरिदिनुहुन्छ।
अब लाउरे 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 दाइ।
होइन भनेदेखि लाउरे। अनि बाबुको यसमा कतिको फाइदा घाटा नाफा के छ त यो कार्यक्रममा?
अब दाइ कति भ्यू जान्छ
त्यही त भ्युज हो कतिको जान्छ। अब यो अलिक सिरियल सिरियल नआएको, यो हर्का ल्याएर किन ल्याएको भनेर अब ब्याड कमेन्ट पनि आउने हो कि। हुन त मलाई माया गर्ने मान्छेहरू धेरै हुनुहुन्छ। अब हाम्रै फिल्डका कोही कोहीहरू अलिकति रिस गर्ने पनि निस्किएका छन्। अब तिनले त्यो लेख्यो भने चाहिँ फेक आइडीबाट लेख्छन् कहिलेकाहीँ, अनि मलाई पनि बिर्सिया रहन्छन् भनेर खुसी लाग्छ मलाई।
तिनीहरूलाई नमस्ते गर्ने होइन, त्यस्तो कमेन्ट आयो भने तिनीहरूलाई नमस्ते गर्ने, तर 10 औँला ननिकाल्ने त्यो बेला।
नमस्ते सलाम। हो
कसै कसैले एउटै औँलाको नमस्कार पनि काफी हुन्छ,
हो
किनभने होइन दुश्मन लाग्ने भनेकै आफ्नो नजिकको मान्छेहरू हुन्छ क्या।
हो।
त्यो अघि तपाईँले भन्नुभयो नि आफ्नै फिल्डको मान्छेले चाहिँ नेगेटिभ भन्न सक्छ,
अहिले हजुरले भनेको कुराको प्रत्युत्तर दिएँ ल। दुश्मन भनेकै आफ्नो मान्छे लाग्छ भन्नुभयो नि त हजुरले।
आफ्नो हो।
पहिला त हजुरले होइन, मैले होइन हजुरले भन्नुभयो नि। मैले यसलाई अर्कै तरिकासँग भनेको छु। रगतको नाताभन्दा आत्मीय नाता नजिक हुन्छ। जसले जसलाई आफ्नो सम्झिन्छ त्यो नै त्यसको आफन्त हुन्छ अरे हो।
गजब गजब।
कति फरक छ हेर्नुहोस् त। जिन्दगीलाई के कसरी लिनु भएको छ, कसरी बुझ्नु भएको छ? अब म चाहिँ सोध्छु है हजुरलाई। अब
होइन त मजाले नि दाइ, अब जस्तो जिन्दगीलाई बुझ्ने, अब हाम्रो अनुभव र तपाईँको अनुभव त धेरै फरक छ होइन। मैले बुझेको जिन्दगी र तपाईँले बुझेको जिन्दगी धेरै फरक छ। मैले बुझेको जिन्दगी सङ्घर्ष हो एउटा चाहिँ, आफ्नो तरिकाले गर्नु पर्यो भन्ने नै हो। अनि काम गर्दै जाँदा यो लेभलले जाला भने अर्को लेभलले जान्छ, अनि त्यो माथि नै नाटककर्ता छ भनेको चाहिँ हो जस्तो लाग्छ।
एउटा कुरो जिन्दगीलाई म प्रश्न एउटा गर्छु, उत्तर अर्को दिन्छु होइन। म छोटो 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 भाषामा भन्नुहोस् भन्छु, मै अलिकति परिभाषा त्यसको अलिक बढी गर्न थाल्छु।
What is life दाइ? मैले सोधेँ ल, what is life?
यस्तो हो कि जिन्दगी भनेको चाहिँ के भन्छ भने सयौँ थुङ्गा फुलका हामी, त्यो राष्ट्रिय गाना त हो नि हाम्रो, त्यो त ध्रुव सत्य हो। पहिला श्रीमान गमेरो थियो, अहिले आमूल परिवर्तन भयो, यो आयो, यसमा त दुई मात्रै छैन नि।
छैन
जीवनको परिभाषा यही हो भन्ने उत्तरै छैन के, ठेट उत्तरै छैन।
छैन, जस्तो तपाईँको लागि त एन्सर हुन्छ दाइ।
हो त्यही त भन्दैछु म, जीवनको परिभाषाको यही हो भने ठेट उत्तर छैन।
छैन।
एक नम्बर, जो जसरी जिराखेको छ, जो जसरी बोलिराखेको छ, जसरी ऊ भनौँ जी नै राखेको छ, उसको लागि त्यही नै हो जिन्दगी।
ठ्याक।
तर त्यही भन्दैछु, तर म के भन्छु भने मेरो भोगाइअनुसार मृत्युको गन्तव्यसम्म नपुगिन्जेल गरिने आशाको यात्रा हो जिन्दगी।
ओके।
यो मैले कोहीबाट सवार भएको होइन, मेरो भोगाइ
जन्मदेखि मृत्युसम्मको यात्रा जिन्दगी हो।
होइन। मृत्युसम्म नपुगिन्जेल गरिने आशाको यात्रा।
आशा।
म अहिले किन आएको? म नि यसो के आश छ कि मलाई यहाँ आएर केही न केही होइन। म स्वार्थी छु, हरेक मान्छे स्वार्थी हुनैपर्छ। तर त्यसको नि दुईवटा कुरा छ, एउटा नेगेटिभ र एउटा पोजिटिभ।
पोजिटिभ।
हामी चाहिँ अब नेगेटिभ स्वार्थतिर धेरै मान्छेहरू अहिले दौडिरहेछन् कि, त्यो होइन कि। स्वार्थ भएन, हाम्रो आँखा यसो गर्दा हाम्रो आँखा झिम्की भने हो त आँखा आफै मिलिक्क झिम्किन्छ, किन त्यसलाई कम स्वार्थी छ त्यो।
होइन, बच्नु पऱ्यो नि त।
अनि त त्यसलाई पोल्छ, केही भयो भने त्यसले लुकेको हो नि त्यो। त्यही भएर हरेक मान्छेहरू स्वार्थी हुनैपर्छ, तर पोजिटिभ हुनु पऱ्यो, त्यो अर्थको अर्थ नलागोस्। अनि मैले जिन्दगीको परिभाषा किन दिएको भने मेरो भोगाइ कि भोग्दाखेरि मैले के रहेछ त जिन्दगी पछि यहाँ आउँदा म स्वार्थी छु, म स्वार्थ छ मेरो भनेको छु नि त, मलाई आशा छ कि
के आशा छ दाइ?
म यहाँ आउँदाखेरि मैले बोलेका कुराहरू अलिक कसले सुनिरहनु भएको छ नि, यो बोलेपछि मात्रै सुन्नुभयो होला, योभन्दा अगाडि सुनेको भन्दा दुईजना बढ्यो होला नि त, फलो बढ्यो नि त, यहाँको फलोवर बढ्यो नि त।
नयाँ कुरा सुन्नुभयो होला के?
नयाँ कुरा मैले नभनेका कुरा सुन्नुभयो होला होइन। म धेरै पछि इन्टरभ्यू दिन आइरहेको, मैले कम्ती मेरोमा स्वार्थी पनि के भन्नु, मैले यहाँ रिटायर होला र अनियर हुँदैछ भन्ने पाएँ नि त, त्यो मेरो लागि राम्रो कुरा हो नि त। मुक्ति म आफूले लेखेर आफूले डाइरेक्सन गरेको म आउँदैछु भन्न पाएँ नि त, यो कुरो त दर्शकहरूले सुन्नुभयो नि त, दर्शक श्रोताले होइन र।
पाएँ।
अनि अलिकति मलाई पनि यहाँ नै आश लागेर आएको हो कि हामी मर्न जाँदासम्म पनि हामी त्यहाँ छ नि आशावादी नै हुन्छौँ कि। त्यही भएर what is life भन्दाखेरि मृत्युको गन्तव्यसम्म नपुगिन्जेल गरिने आशाको यात्रा हो जिन्दगी। यो कहीँ सुन्नुभएको थियो?
छैन।
म फेरि भयङ्कर दार्शनिक पढाइ लेखाइ पनि भयङ्कर भएको चाहिँ होइन है, फेरि मलाई पुग्ने पढाइ छ
98 दिन पढ्नुभयो।
होइन।
क्याम्पस त पढाएको छु नि बुढा, के कुरा गरेँ,
भर्ना त भयो नि भनेर।
मजासँग भएको नि। अनि त्यसपछि अब सबै कुरो मैले भनिहालेँ, अनि कसैले मलाई झुक्याउन सक्दैन होइन।
अनि मेन पढाइ भनेको जस्तो सर्टिफिकेटवाला पढाइ एउटा होला, अर्को किताब होला, जिन्दगीको बुझाइको पढाइ हुन्छ, धेरै धेरै कुराहरू पढाइ छ नि।
जिन्दगीको पढाइ आफ्नै ठाउँमा छ।
तपाईँसँग अनुभवको पढाइ जतिको ठुलो त पढाइ केही नै होइन नि त।
हो नि,
जस्तो 94 वर्षको बाले पढे जति कसैले पनि पढ्न सक्दैन क्या, त्यो अनुभव चाहिँ उहाँहरूसँग हुन्छ।
हो नि।
तपाईँहरूले गर्दै आएको कमेडी पहिलादेखि, पहिलाको कमेडी र अहिलेको कमेडी जुन किसिमले आएको छ अलिकति फरक देखिन्छ।
अहिलेको फास्ट छ के, हाम्रो चाहिँ अलिकति भूमिका बाँधेर घुमाएर र ड्वाङ हानेपछि हुन्थ्यो। अब अहिले मान्छे छ नि 15 सेकेन्ड त ऊ हेर्दैन, टिकटक हेर्न छोडिसक्यो भने अहिले त मान्छेलाई छिटो क्विक डिसिसन चाहिन थाल्यो कि, फास्ट चाहियो कि।
एकदम फास्ट चाहिन्छ,
हो, त्यो चाहिँ राम्रो पक्ष हो।
एकदम एकदम छिटो चाहिन्छ, जोकै जोकै छिटो चाहिन्छ।
छिटो रिजल्ट चाहियो। अब राजनीतिक कुरो नगरौँ भने अब मन्त्री मण्डलमा पुग्यो नि जो मान्छे जितेर पुग्यो नि, तुरुन्तै त त्यसले त काम गरेर देखाइ नसक्ला नि त, अब देखाउनै पर्छ कि त्यो, किनभने कति यिनीहरूको विश्वास गरेर बस्ने त, जनता त्यो भइसक्यो नि त।
रिजल्ट हरेक कुरामा वेट नभए अहिलेको टाइममा वेटिङ चाहिँ छैन मान्छेलाई,
वेटिङ छैन, फास्ट जमाना एकदम fast, cut to cut to cut चाहियो कि अब।
एकदम फास्ट डेलिभर हुनु पऱ्यो। कुन दिनदेखि बिहे गरेको एक महिनामा बच्चा चाहियो भन्ने खालको हुन्छ क्या
होइन त्यो त अब होइन, उनीहरूको अब त्यस्तै सम्बन्ध पहिलेदेखि छ र बस्यो भने त के थाहा त, अब हामीलाई त्यो थाहै भएन नि।
त्यो त हुनु सक्यो।
स्वाभाविक हो।
तालपरे बिहेमै बोकेर ल्याउँछन् कि,
यो पनि फास्ट कटमै पर्छ है।
हरेक कुरा फास्ट हुँदै जाँदा त के भयो भन्ने जस्तो भयो।
अनि
दाइलाई जस्तो यस्तो फास्टवाला सोहरू जस्तो गर्न लाइभ अडियन्सको अगाडि सो गर्न बोलायो भने चाहिँ मन छ कि छैन?
किन नगर्छु, नसक्ने पनि कुरा आउँदैन, बोलाइ
होइन, नसक्ने त कुरा मैले सोधेँ होइन, गर्न मन छ कि छैन होला?
एकदम मन छ साँच्चीकै। तपाईँले मेरो मनभित्र कुरा गर्नुभयो, तर म गएर लौ न है हजुर म भनी मेरो त्यो मनले मान्दो रहन्छ।
होइन त्यो त
म हर्के क्याडरले मैले गरौँ त कसरी गर्थेँ होला, त्यसरी बोलाइदियो भने एउटा कुरो हो कि मनकै कुरा गरिदिनु होला यो चाहिँ। अब कहीँ कसरी बोलाएर सम्झेर ल हर्के भनेर भनेछन् भनेदेखि ल म भन्छु है भनिन्छ, भन्न सकिन्छ।
लाइभ सोहरू गर्न सकिन्छ। ओके, त्यस्तो भयो भने पक्कै पनि हामी दाइलाई सम्झिन्छौँ।
त्यो त अब त्यो बोलिहाल्नु भयो तपाईँले होइन, अब नसम्झेर सुकै पाउनुहुन्न, बाध्यता बनाइदियो कि
ओके, दाइलाई कुनै दिन पक्कै पनि रेगुलर नभए पनि कुनै दिन चाहिँ हामीले सोमा देख्न सकिन्छ होला।
रोस्ट गर्ने हेरी होइन, रोस्ट होइन।
रोस्ट गर्ने गरी दाइले रोस्ट गर्दा कस्तो हुन्छ होला। अनि अरू अरू दाइको जस्तो मुभीहरू आफैले बनाउने सोच चाहिँ छ कि छैन? अहिले सबै कमेडियनहरू मुभी बनाउनुतिर लागिराख्नु भएको छ।
अहिले तत्काललाई मैले त्यहाँसम्म सोच चाहिँ छ होइन, नठानी भन्नु त अहिले मसँग पैसा छैन नि त, सिधै कुरो।
होइन, प्रड्युसर भेटिँदैन दाइ?
त्यसरी भेटेर ए मलाई फिल्म बनाउनु भने त कति छन् कति छन्, म चाहिँ नि कहिले मुर्गा फसाउने भन्दा रहेछ नि, मेरा मसँग मिल्ने साथीहरू छ, बसन्त सिटौला, ऋषि ढुङ्गाना होइन, हामी एकदम मिल्ने के।
आइज घर।
उनीहरूले मलाई ल विष्णु या तिमी यो ठाउँमा छौ होइन, तिमीले अब डाइरेक्सन साइरेक्सन दुनियाँ गरेका छौ, ल गरौँ त भनेर भन्दाखेरि एकचोटि यो ऊभन्दा अगाडि हाम्रो यो लकडाउनभन्दा अगाडि हामी एउटा उसमा मिटिङमा बसिसकेका थियौँ। ठ्याक्क त्यो भयो देशमा अब त्यो अवस्था आइसकेपछि फेरि ब्याकअप भयो क्या हामी। सोच छ, किनभने नि एउटा बाटो एउटा हिँडेपछि जस्तै हामी अहिले मृत्युको गन्तव्यसम्म पुग्नु छ नि त, यो यात्रा हो नि त हाम्रो भनेपछि त्यहाँ नपुगिन्जेलसम्म त छ नि यत्रो इन्डस्ट्रीमा लागिसक्यो, एउटा फिल्म बनाउने सपना कसको चाहिँ हुँदैन होला, मन गन्तव्य हो नि एउटा फिल्म बनाउनु, त्यो पनि जुर्नुपर्छ र कुन दिन लेखिएको छ अब भगवान्ले पनि त हामीलाई डाइरेक्सन गर्नु पऱ्यो।
डेस्टिनेसन। कलाकारिताको गन्तव्य नै एउटा किसिमले त्यही नै देखिन्छ। राम्रो टिम, मेन चाहिँ टिम राम्रो चाहियो। टिम राम्रो हुने बित्तिकै चाहिँ पक्कै पनि त्यो नहुने भन्ने छैन, नहुने भन्ने छैन।
टिम राम्रो चाहियो, टिम राम्रो चाहियो। म सिकिरहेको छु, त्यही त सिकिरहेको छु सबैतिरबाट, के गरिरहेको छु, के गर्नुपर्छ, कसो गर्नुपर्छ। त्यो डाइरेक्सन मात्रै गर्नु, अभिनय मात्रै गरेर फिल्म बन्दैन नि त। यहाँ त धेरै कुराहरू सबै कुरो बुझ्नुपर्छ।
धेरै छन्,
फिल्म बनिसकेपछिका पछि डिस्ट्रिब्युसनको कुराहरूदेखि लिएर अनेक छ।
त्यो धेरै लफडा छ।
यो त नाटक छ नि त, फेरि अर्को अर्को रमिता छ फेरि त्यहाँ,
मान्छेले हामीले यहाँ 8 करोड कमाएको देखिन्छ, आफ्नो हातमा कति आउने त्यो हिसाब निकाल्न अर्को तनाव छ त्यो।
अर्को तनाव छ। अब मैले बनाएर म आफै हिरो भनेर भएन होइन, हामीले बनाएपछि सफल बनाउनुपर्छ।
भएन।
हामीले सफल बनाउनुको लागि सर्वेसर्वा आफै पनि हुनु भएन, होमवर्क राम्रो चाहियो।
होमवर्क राम्रो चाहियो।
को चलिरहेछ त अब अहिले, कसलाई राख्दा राम्रो हुन्छ, स्टोरी कस्तो खालको, पात्र मात्रै मान्यता राख्दिनँ फेरि म, स्टोरी नै होल्ड हुनु पऱ्यो कि, स्टोरी नै त्यस्तो हुनु पऱ्यो कि त्यहाँ एबिसी जो खोल सुहाउने मान्छे खेलाइदियो भने पनि होल्ड हुने खालको चाहिँ स्क्रिप्ट हुनु पऱ्यो पहिला।
अनि स्क्रिप्टलाई न्याय दिन सक्ने कलाकार त चाहियो।
कलाकार चाहियो, त्यो त कलाकार त नभए त हुँदै भएन नि।
हरेक कुरा पर्फेक्ट चाहियो।
मलाई एउटा राम्रोको हिन्दी उसमा मिडियामा हो कि एउटा राम्रो को कलाकार, एउटा कलाकार डाइरेक्टर, एउटा राम्रो रिपोर्टेड मान्छेले चाहिँ इन्टरभ्यू मैले सुन्दाखेरि के भन्ने उहाँलाई थाहा छ, फिल्म राम्रो हुनुलाई छ नि तिन चिज राम्रो चाहिन्छ अरे कि। एक नम्बर स्क्रिप्ट राम्रो चाहियो, 2 नम्बर स्क्रिप्ट राम्रो चाहियो, 3 नम्बर स्क्रिप्ट राम्रो चाहियो, अनि बल्ल राम्रो भन्छ कि।
हो, मेन त स्क्रिप्ट नै भयो।
भने त सबैभन्दा मुटु त त्यही रहेछ नि त, हो नि।
हो,
अब यहाँ चाहिँ अब होइन राम्रो राम्रो निकालिरहेछन् होइन, अब हामीभन्दा अग्रजहरूले पनि गरिरहनु भएको छ, समकालीन साथीहरूले गरिरहनु भएको छ। त्यो आफ्नो स्क्रिप्टलाई चुज गर्न सक्यो भने छ नि त्यसले फाँड्यो क्या।
त्यसले फाँड्यो, हो,
अनि त्यही अनुसारको आर्टिस्ट पनि न्याय दिने खालको चाहिँ राख्न सक्नु पऱ्यो, त्यही नै हो।
जानु पऱ्यो। हो,
अनि त्यसमा अब गीत सङ्गीतका पाटाहरू आफ्नो ठाउँमा छन्, त्यो स्टोरीमा म्याच हुनु पऱ्यो होइन। अब फिल्म हेर्नु त हेर्ने, हेर्दाखेरि आँखा दृश्यले हेर्दाखेरि त लोकेसन राम्रो चाहियो नि त। त्यसको फिल्मको साउन्ड ब्याकग्राउन्डदेखि लिएर सब पनि राम्रै सुन्नु पऱ्यो, कानले पनि इन्जोय गर्नु पर्ला होइन।
हो,
सबै चिज राम्रो भएपछि नि बल्ल एउटा राम्रो एउटा सफल चलचित्र बन्ने त हो नि। मनमै छ, यो पनि मनकै कुरा गर्नुभयो।
ओके दाइ। अनि जस्तो अहिलेको टाइमको जस्तो तपाईँहरूको समकालीन कमेडियनहरू त धेरै नै हुनुहुन्छ, त्यो नाम लिन पनि अप्ठ्यारो होला। अहिलेको पुस्ताको चाहिँ तपाईँलाई मनपर्ने कमेडियन चाहिँ को छ?
अहिलेको पुस्ताको अब एक नम्बर तपाईँ नै हुनुभयो, म तपाईँहरूको हेरिरहेको हुन्छु, तपाईँहरूसँग सिकिरहेको छु कि मैले त्यो चाहिँ।
अनि जस्तो कस्तो खालको कन्टेन्ट चाहिँ उठाइदियोस् अहिलेको पुस्ताले भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
अब अहिले दर्शक खुसी हुने चाहिँ अलिकति हाम्रो राजनीतिक सटारलाई नै खुसी मान्छन्, त्यो मात्रै कलाकारिता त होइन।
होइन,
नयाँ नयाँ जसरी हुन्छ दर्शक हेर्नेहरूलाई इन्जोय गराइदिनुहोस् कि, यस्तै फास्ट कटिङ गरेर कि, अनि मिल्छ भनेदेखि त्यहाँ पनि घुमाएर कहिलेकाहीँ हामीलाई पनि त्यस तपाईँहरूको पेरिफेरीमा चाहिँ घुमाइदिनुहोस् कि।
मेन चाहिँ फास्ट। अनि जस्तो त्यही त हामीलाई अप्ठ्यारो चाहिँ कहाँनिर हुन्छ भने अब सिनियर हुनुहुन्छ होइन, दाइहरूलाई ल्याएर हामीले भोलि न्याय दिलाउन सकिन्छ कि सकिँदैन भन्ने मेन हाम्रो साइडबाट सोच्दा चाहिँ हामीलाई त्यो डर।
होइन नि, सकिन्छ, किन सकिँदैन,
मैले त्यो अहिले तपाईँलाई घुमाउरो तरिकाले क्वेसन गर्नुको कारण चाहिँ
घुमाउनै पर्दैन, जे चलिरहेको छ त्यो चलाउन सक्नु पऱ्यो नि हामी। अनि अब हामी ए म ऊ बेला गरेर गोपालराज मैले भने जस्तो गरेर म अहिले भएन, भयो त। त्यही भएको हुनाले समयअनुसार चल्न पर्छ, हामी पनि चलिन्छ, ठुलो कुरै छैन। मलाई किन हेरिरहन्छु त, हाम्रो त्यो ऊ छ नि कस्तो नाम बनाएर छोड्यो कमेडी के, एकदम राम्रो राम्रो आएका छन् कि भाइहरू, कस्तो मजासँग गर्छन् हो, हेरिरहनु मन लाग्छ। हामी धेरै पछाडि रहेछौँ जस्तो लाग्छ कि, हामी धेरै पछाडि रहेछौँ।
होइन, टाइम हो जस्तो लाग्छ हरेक कुरा। जस्तो त्यो टाइममा फेरि अहिलेको जस्तो कमेडी आएको भए त्यो टाइम चल्थेन, त्यो अडियन्स नै त्यो लेभलको थिएन।
समय समयको पनि कुरा हो, बुझ्दैन थियो होला त्यो बेला, के के गरे अहिले यो जस्तो भन्थ्यो नि त होला होइन।
हो, त्यो टाइम हरेक कुराको टाइमिङ हुन्छ। जस्तो त्यो अनि टार्गेटेड
तर पहिलाको भन्दा अहिले आएको छ नि युथहरूको चाहिँ राम्रो छ कि तपाईँहरूको।
अडियन्स पनि फरक थियो अहिलेको। अब त बढी पनि सक्नु भएको छ, गाउँको आमाहरूले पनि हाम्रो कमेडी सायद हेर्नुहुन्छ होला।
हो हेर्नुहुन्छ नि।
पहिलाको टाइममा चाहिँ फेरि युथ मात्रै बढी टार्गेट थियो, त्यो गाउँको लागि सिरियल नै बढी थियो। अहिले चाहिँ अब सिरियलहरू बढी सेन्टीतिर फ्यामिलीवाला त्यो
मैले पनि अहिलेसम्म त्यो चिजहरू छोडेको छैन, आउनु चाहिँ आइरहेको छु, फेरि आउनु त पऱ्यो नि त।
हो हो हो
अब यो रहरले छिरेको पेसेवर भयो कि, अब कलाकारिता त पेसा भन्नु गएछ कि, पहिला त रहरले छिरे हो नि त, अरू केही पनि छैन विकल्प हो यो बाहेक।
हो हो हो
अनि अब मैले त गर्नु पऱ्यो,
गर्नै पऱ्यो नि अब। हो, अनि फेरि यो फिल्ड चाहिँ जहिले स्ट्रगलवाला फिल्ड रहेछ,
गर्ने हो। यो त भनिहालेँ नि,
लाइफ टाइम स्ट्रगल।
कहिले पनि पोख्त छैन कि मान्छे यो फिल्म हेरेको त्यहाँबाट किनकि नयाँ चिज आफूले जाने भन्दा अर्को देखिहालिन्छ कि ए त्यो रहेछ सर्ट, यो कहाँबाट ल्यायो होला सर्ट चाहिँ, ओहो।
हो हो
अब हामी चाहिँ त्यति उपकरण नै हुँदैन नि त।
हो,
त्यो साउथ इन्डियनहरू हेर्दाखेरि कहिले त मेरो आँखा तिरिमिरी तिरिमिरी हुन्छ, कहाँबाट के हाने सर्ट, यो सर्टलाई के भन्दा रहेछन् त्यो हुन्छ नि त।
कहाँबाट खिचिराखेको हो,
कतिपय सर्ट त म के हुन्छ नि फिल्मको डाइरेक्सनको कुरा गर्छु ल, म अब हुन त सिरियलको डाइरेक्सन गर्दैछु नि त। डाइरेक्सन होइन मेरो भाषामा है, मेरो आफ्नो हिसाबले भन्दा यो सर्ट यहाँबाट लिनैपर्छ भन्ने कुनै इतिहासमा लेखाएको छ?
छैन।
अरूले लोबाट लिन्छ, म टपबाट लिइदिन्छु ल, के हो त, किन म डाइरेक्टर हो नि त त्यतिखेर त, किन त्यो स्क्रिप्ट मैले लेखेको छु नि त।
हो हो,
के चाहिँ हुनु भने त्यो स्क्रिप्ट अनुसार डाइरेक्टरले कहाँबाट लियो लियोस्, तर त्यो कुरा दर्शकले सजिलैसँग बुझ्न जान्न सकुन् कि, त्यही हो डाइरेक्टर भने मेरो विचारमा।
न्याय दिने।
त्यो स्टोरीलाई न्याय चाहिँ हुनु पऱ्यो कि। अनि यो सर्ट यहाँबाट ओएस लिने, प्रोफाइल लिने, सिउ लिने, कम्पोजिट लिने, टप लिने, यो लिने मात्रै छैन, टली लिने, जिबाम होइन, डली ट्रलीसम्म मात्रै भएन।
त्यो त छैन।
र त्यो चिज चाहिँ दर्शकले कसरी बुझ्नुभयो सजिलै छ, मजासँग छर्लङ्ग पारिदिनु चाहिँ सक्नु पऱ्यो नि, त्यही हो डाइरेक्सन भने कि।
थाहा पाउनु पऱ्यो।
अनि त्यही भएर यो सर्ट यसै ल, म भए यसरी लाउँथेँ, ला त तेरो तैला होइन, तँला म मेरो लाउँछु।
तेरो तरिकाले चल्न म हो
मैले त्यो मुक्तिमा मैले छ नि त्यही गरिरहेको छु कि अहिले, अरू लगाएको भन्दा अलिक फरकै किसिमले लगाइदिने।
भनेको लगभग खिचेर सकिसकेको छ मुक्ति 7 बाँकी।
अहिले 7 भाग जति क्लियर छ। अब एकचोटि फेरि हेटौँडा गएर सुट गरेपछि भदौबाट जाँदैछु, अहिले लेखि नै रहेको छु, अनि बल्ल अनियर गर्छु। सायद असोज लाग्छ कि भदौको अन्तिम अन्तिम हुन्छ।
ओके, त्यसको लागि धेरै धेरै शुभकामना दाइ। अनि हामी छिटै नै कुनै प्रोजेक्टमा सहकार्य गर्न पाइयो भने म पनि लक्की सोच्थेँ दाइलाई।
एकदम एकदम
अनि त्यसको लागि पनि हामी छिटै वेट गरौँ, कुनै केही न केही त जुट्ला।
जुट्नुपर्छ। हजुरलाई मन छ भने त हजुरसँग जोडेर काम गर्नु त झन् झन् रहर छ हामीलाई।
केही न केही पक्कै पनि केही न केही जुट्ला, त्यसको लागि पनि हामी प्रतीक्षा गरौँ। Thank you दाइ आइदिनु भयो, दाइसँग धेरै कुराहरू गर्न पाइयो, मजा लाग्यो।
Thank you, खुसी लाग्यो।
जाँदा जाँदा एउटा चाहिँ सोध्छु दाइलाई, कमेडीमा लागेर कहिले काहीँ दिक्क लाग्यो दाइ?
दिक्क यो फिल्डमा लाग्यो कि कमेडीमा लाग्यो कस्तो?
कमेडी फिल्ड जेसुकै होस्।
कहिलेकाहीँ पैसा नभए बेलामा परेर त्यो आफूलाई आवश्यक पर्छ, पैसै नभए बेला परेर चाहिँ हेत्तेरिका बरु जग्गा सग्गा काम गरेर पाए हुन्थ्यो नि,
पैसाको लागि त
पैसा लागि जस्तो लाग्थ्यो। त्यो चलाए बेला त्यो गरे त मलाई यो नै हुँदैन थियो नि, यतिखेर म अहिले स्याड हुनै पर्दैन थियो नि होइन, भौतारी पर्दैन जस्तो लाग्छ। अनि यसो भ्याट कलाकारिता भने कलाकार भने कलाकार हो, छोडिदे, फेरि आफैलाई आफैलाई छ नि मोटिभेट इनर्जी ल्याइहाल्ने हो कि बनाइहाल्ने।
मोटिभेट गर्ने। पैसाकै कुरा गर्दा आजसम्म ठ्याक्कै म एक एपिसोडमा सोध्दिनँ दाइ, हर्के हलदार तपाईँले 13 वर्ष गर्नुभयो होइन? हर्के हलदार 13 वर्ष गर्दा तपाईँले कति जति कमाउनु भयो होला पैसा? नाम र कामको त छोडिदिनु, पैसा हर्के हलदारबाट मात्रै
पैसा भन्नाले अब त्यसमा मैले हर्के हलदारबाट म अहिले नै भने विदेश गएँ कतिवटा भने लगभग 8-10 वटा 12 वटा कति गएँ।
होइन, हर्के हलदारबाट मात्रै
त्यही त हर्के हलदार नभए म त्यो जानै पाउँदैन थिएँ नि त।
होइन, त्योतिर साइड नजाऊँ हामी, त्यो त त्यसैले दियो होला, त्यो हरेक कुराहरू त दियो, तपाईँलाई लाइफ टाइमको लागि नाम दियो, त्यो आफ्नो ठाउँमा छ, पैसाकै हिसाबले कुरा गर्दा।
अब मैले हिसाबै गरेको छैन, करोड भएको छैन होला, लाखौँमा गिन्ती गरौँ, मैले यति मैले गनेकै छैन।
ओके, यसबाट बुझौँ कलाकारिता भनेको नाम ठुलो हो दाम भन्दा।
यति भन्नलाई यत्रो भूमिका मान्नुभएको।
होइन, अब बोल्नु भएन नि त।
अब कहाँ हिसाब गरेर सोध्दैन कति कति अब त्यो ल्यायो फ्याट एउटा खर्च गर्यो, उता ल्यायो खर्च गर्यो, त्यो कसले जोडिरहनु, त्यो हिसाब किताबै छैन।
खर्च गर।
जे होस् एउटा कुरो सन्तुष्ट चाहिँ म यो क्षेत्रमा सन्तुष्ट छु है। म साह्रै कम त्यो गिरेर थोरैमा म कार्यक्रममै जान्न एक नम्बर, चाहे घमण्डी भनौँ जेसी भनौँ होइन, अलिकति आफूलाई यति दिँदा हुन्छ भनेर हुनु पऱ्यो नि त, जतिमा नि हिँडिदिनु त भएन नि त,
होइन, सेल्फ रेस्पेक्ट त एकदम जरुरी छ नि, त्यो वेट राख्नु पनि त पऱ्यो नि।
राख्नु पनि पर्छ। त्यही हो, मलाई बोलाउँदाखेरि त्यसरी मान्छेले अहिले लाजे मन तरिकाले यति भइदिन्छु भन्दा नि अहिलेसम्म भनेको छैनन् कि, यति भन्दा होइन यतिसम्म के हुन्छ सर भन्दा त्यति हुन्छ, त्यो चाहिँ छैन, त्यो चाहिँ त्यो बोलाउनै पर्दैन।
यसलाई जतिमा बोलाइ नि आउँछ यो भन्ने खालको चाहिँ हुँदैन हो। कति त्यो हुन्छ नि त, त्यो चाहिँ हुनु भयो नि, आफ्नो वेट राख्नु पऱ्यो। कतिले घमण्डी भन्ला के भन्ला, दुई चारजना भन्दै गर्छन्, त्यो हुँदै पनि जान्छ त्यो कुराहरू चाहिँ।
जेसै भनौँ न त्यो आफ्नो ठाउँमा हुँदै गर्छ। गएपछि आफूले आफूले जाने जति काम कर्म राम्रोसँग गरिन्छ होइन, त्यही हो। कहिलेकाहीँ पन्समा दोहोऱ्याइएला त्यो नआएर चाहिँ आफ्नो ठाउँमा छ।
होइन, सधैँभरि साध्य पनि लाग्दैन, सधैँभरि नयाँ कुरा सधैँभरि
कति गाह्रो छ कि अब युट्युबमा आइहाल्छ अनि अर्को खोज्दा खोज्दा बुढो हुन्छ नि, तनाव हुन्छ।
तनावै त्यही हुन्छ मेन भनेर।
अब गायकहरू त कति सजिलो छ नि, भनिन्छ नि एउटा गाएपछि अर्कोले वर्षौँसम्म त्यो मान्छे गायक एउटै गीत गाइरहँदा पनि वान्स भइरहेको हुन्छ। हामीलाई एक ठाउँबाट अर्को ठाउँ जाने बित्तिकै ए उहाँ हेरिसकेको थियो, त्यो कति गाह्रो हुन्छ।
हप्तै पछि नयाँ पञ्च चाहियो, नयाँ क्यारेक्टर चाहियो, साइको भइसक्यो नि अब अहिले त। तर ठिक छ, यही नै मजा छ।
यही मजा छ। रिहर्सललाई हामी रिहर्सल भन्न आउँदैन थियो नि त, त्यहाँ रिलेक्सन भइरहेको छ भन्थ्यो क्या, रिलेक्सन रे।
रिलेक्सन। अरू के के उठ्थ्यो त यस्तो खालको? कहिले काहीँ विदेश जाँदा इङ्ग्लिस नबुझेर तनाव भयो होला नि त केही त।
इङ्ग्लिस त कौन सा बोल्ने मान्छेहरूमा तनाव हुनु, म कौन सा बोलिँदैन मान्छेहरू त, त्यो त पल पलमा बुझिँदैन नि, त्यो त आफ्नो ठाउँ छँदैछ नि।
नबुझेर चाहिँ कहिले काहीँ साङ्केतिक भाषा बोलेर बस्नु पऱ्यो त, त्यस्तो त परेन।
होइन त्यस्तो परेको छैन। म इङ्ग्लिस त हानिहाल्छु नि फेरि। Forward office round is our soil kai to ho the side to the technical pastor at the jata bali hot he took for a jal. हान त अङ्ग्रेजी हानिदिन्छु म।
कस्तो अङ्ग्रेजी हाँसो,
द थाउजन्ड ल
अब यसलाई पाकिस्तानी हाँसो,
पाकिस्तानी अलि रिसर्च कमै छ
सम्पूर्ण देशको हाँसो।
सम्पूर्ण, त्यसलाई अब सामूहिक रूपमा लियौँ।
Okay, thank you so much दाइ आइदिनु भयो त्यसको लागि। तर हामीमा तपाईँलाई माया गरेर दाइको कपाल कतिको छ, यो हाम्रो नेपालमै बस्नुभएका युवा पुस्ता हुनुहुँदो रहेछ अनि हाम्रै एजको हुनुहुन्छ, अझ मभन्दा सानो एजको हुनुहुन्छ साथीहरू। उहाँहरूले चाहिँ केही गर्न खोज्नु भएको रहेछ। केसबुक भन्ने हेयर ओइल छ उहाँहरूको, यो 37वटा जडीबुटीबाट बनाइएको भन्नुभएको छ। यसले कपाल झर्न रोक्नेदेखि भनेको छ, दाइको लागि युजफुल हुनसक्छ।
ए Thank you, खुसी लाग्यो। ल
अनि अर्को हाम्रो लक्स सोफा फर्निचर छ, अनि उहाँहरूले पनि दाइ राइटर भएको हिसाबले, दाइ कमेडियन भएको हिसाबले डायरी र कलम पनि पठाएको छ।
ल ठिक छ, यो चाहिँ मेरो लागि आवश्यक पनि थियो।
अनि त्यसै गरी अब मुक्ति यसमा पनि लेख्नु होला।
अब म त्यो लेख्छु त, रिराइट गर्छु यसमा।
अनि लक्स सोफाले अर्को पनि तपाईँको लागि गिफ्ट पठाएको छ, लक्स सोफा फर्निचर।
ओहो, अब मैले चाहिँ के दिने त अब यत्रो दिएपछि?
अब तपाईँले चाहिँ मलाई आशीर्वाद दिने, अनि
आशीर्वाद त मेरो मनभित्रैबाट मैले दिइसकेको छु।
Thank you so much दाइ, thank you.
हस्, Welcome.